डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। आजको यो घटना चाहिँ मलाई स्याङ्जाबाट पठाउनु भएको छ र उहाँले चाहिँ कस्तो पठाउनु भएको छ भने उहाँहरू चाहिँ उज्यालो भयो भनेर चाहिँ खेतमा परालको भारी लिन जानुपर्ने थियो र उहाँ दुईजना साथी र उहाँ चाहिँ भारी लिन जाने क्रममा एउटा उहाँहरूको गाउँमा एकदमै ठुलो एकदम डेन्जर कालो ढुङ्गा, कालढुङ्गा भन्ने नाम गरेको एउटा ढुङ्गा थियो। त्यो ढुङ्गाबाट चाहिँ एउटा अटोमेटिक एउटा किचकण्डी केटी उत्पादन भएर चाहिँ उहाँहरूलाई के गर्यो, उहाँहरू त्यो दिन बच्न सफल हुनुभयो या भएन र कस्तो गर्यो, त्यो केटी चाहिँ के हो र कस्तो रहेछ त्यसको रहस्य भनेर चाहिँ म जस्ताको तस्तै उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला भन्दै आज घटना सुरु गर्न चाहेँ। के भएको थियो भने जस्तै अब हाम्रो चाहिँ अब खेतमा त्यो खेतमै दाइँ गरिन्थ्यो क्या। दाइँ गर्ने भन्दा तपाईँहरूलाई थाहा नै होला होइन, खेतमै दाइँ गरिन्थ्यो। गरिसकेपछि अब त्यो परालहरू चाहिँ बोकेर घरसम्म ल्याउनु पर्ने है। घरसम्म ल्याउनलाई अब खेतालाहरू हाल्ने चलन थियो। म पनि मेरो साथीकोमा बोक्न जान्थेँ, साथीहरूको पनि, अनि मेरो बोक्न पनि साथीहरू आउँथ्यो। अनि मैले के भनेँ भने साथीलाई, आज त भोलि बिहान चाँडै हामी 4 बजीतिर नै परालको भारी लिन जाउँ, आज मेरोमै बस्न आइज भनेर मैले साथीलाई भनेँ। अनि साथीले पनि हुन्छ भन्यो। हाम्रो गफ एकदमै मिल्थ्यो, हामी दुईजना चाहिँ एकदम दोस्ती, एकदम पर्फेक्ट दोस्ती थियौँ क्या साथी र म चाहिँ। भइसकेपछि साथी आयो, मेरो घरमा आयो। आइसकेपछि बस्यौँ हामी, साथी गफ गफ गर्दै बस्यौँ। बसेपछि हामी चाहिँ के तर्कनामा सुत्यौँ भने भोलि बिहान 4 बजे हामी त्यो ल्याएर आउने, पराल लिएर आउने, 7-8 बजे त हामी घर बिहान आइपुग्छ। अनि खाना खाएर हामी कतै डुल्न जाने प्लानिङ थियो है। हामीभन्दा हाम्रो गाउँभन्दा अलिकति माथि डाँडा, एउटा डाँडा कस्तो सुन्दर थियो, त्यहाँतिर जाने, बरु केही खानेकुराहरू लिएर जाने अनि मस्त बस्ने। त्यो मलाई चाहिँ एकदमै त्यो यो वातावरणहरू चाहिँ मन पर्थ्यो। जस्तै भनौँ न शान्त ठाउँ, एकदम एकान्त ठाउँ, अलिक सुन्दर देख्नलाई भनौँ न, त्यो ठाउँबाट जहाँसुकै देखियोस् त्यस्तो ठाउँहरू मलाई एकदमै मनपर्ने। मनपर्ने भइसकेपछि तपाईँको मैले त्यही सोचेँ, त्यही भनेर साथीले ल भनेको थियो। अनि भनेपछि हामी त्यही तर्कनामा भोलि बिहान चाँडै उठ्नु, अनि त्यो के अरे चाँडै जानु छ र चाँडै गएर पराल ल्याएर निस्किनु छ भन्ने तर्कनामा सुतेछ दुई भाइ है, सुतेछ। म ठ्याक्क त्यति बेर चाँडै बिम्चेँ भनौँ न, झलस्स बिम्चेँ। बिम्चिसकेपछि मलाई उज्यालो भइसक्यो जस्तो फिल भयो क्या। ओहो उज्यालो भइसक्यो यार भन्यो। त्यो बेला जुनेली रात, पूर्णेको टाइम, हेर्नुहोस् है, पूर्णेको टाइम, टकमक्क जुन लाग्छ। मैले यसो बाहिर हेरेँ क्या, उठेँ। हामी कौसी, मेरो घरको कौसीमा सुतेका थियौँ। कसरी झट्ट त्यो बारबाट यसो हेर्दा त छङछङती छ, सबै देख्ने है, उज्यालो भइसकेछ, ल अब बर्बाद भयो, ओए उठ, उज्यालो भइसकेछ यार, छ्याङ छ्याङ भइसकेछ, अब मारेको नि, अब कति बेर हामी पराल लिएर आएर घुम्न जाने त यार भनेर भने। त्यो पनि त्यो निन्द्रामा झसङझसुङ उठ्यो, ल ल ल भनेर हामी दुई भाइ जुन पाइन्ट फुकालेर सुतेका थियौँ कोट कोट मतलब, अनि ट्याक हतार हतार प्यान्ट लाएर दौड्यौँ नाम्लो एक एउटा बोकेर पराल लिनलाई है। सर्र आए, अलिकति तल आएपछि एउटा कलधारो भन्ने छ। त्यो धारोमा चाहिँ पहिला पहिला आएर हाम्रो त्यो धारोमा जुन भूतले पानी खान्थ्यो अरे क्या, एकदम पानी खान्थ्यो अरे त्यो धारामा। यसको घटना चाहिँ म तपाईँहरूलाई भोलि भन्छु ल, त्यो धारामा को आएर पानी खान्थ्यो भनेर यो घटना पनि पठाउनु भएको छ। यो घटना पनि तपाईँहरूलाई भोलि आउँछ। त्यो धारामा पानी खाने को थियो, एकदम भयानक यो त फेरि है, एकदम डेन्जर छ। भोलि यो कमेन्ट गर्नु होला, त्यो धारामा पानी खाने पार्ट चाहियो भनेर कमेन्ट गर्नु होला है त तपाईँहरूले। अनि त्यो धारामा पानी खाने, त्यो धारामा पुगेपछि अलिकति डर डर फिल भयो। जुन माथि बिचमा छ आकाशमा है, अनि त्यो हामीले वारिपारितिर नि त्यस्तो राम्रोसँग देखाएको छैन। उज्यालो, यो उज्यालै भएको भए त पारिपट्टि छर्लङ्ग देख्नुपर्ने यार, किन देख्दैन पारिपट्टितिर भने जस्तो लाग्यो। नभन्दै के को उज्यालो हुन्थ्यो। अनि ओइ घडी हेर्दा भनेर भने साथीले घडी बाँध्ने थियो, मैले चाहिँ बाँध्दिनँ थिएँ। मलाई त्यो घडी, त्यो सुई घुम्ने घडी चाहिँ खासै हेर्न नआउने, हेर्नुहोस् है, हेर्न नआउने। त्यसपछि मैले सुई घुम्ने त्यो घडी नै नबान्ने। अनि टक्क साथीले हेर्दा त 12 बजेको छ, ठ्याक्क 12 बजेको छ। हामी घरबाट त्यो अलिकति तल भनौँ, निकै तल भनौँ, त्यो कलधारा भन्ने ठाउँमा पुगिसक्यौँ। त्यहाँ पुगेपछि हामीलाई यसो डर लाग्यो भनेपछि त्यहाँ केही न केही नेगेटिभ शक्ति त छ त्यहाँ। अब त्यो धारामा आएर पानी खाने त्यस्तो गर्ने भने सुनेको, अब त्यो भएपछि केही न केही नेगेटिभ शक्ति त छ, भइहाल्छ भन्ने जस्तो लाग्यो मलाई। लगाइसकेपछि अनि अब के गर्ने, अब घर फर्किने कि भर्खर 12 बजेको छ यार, त्यो तैँले त राति नै उठाएको छ नि भनेर भन्यो साथीले। अनि अब निन्द्रा छ क्या, हामी घडीसरी हेरेनौँ, सर्र दौडिहाल्यौँ है। अनि भनेपछि अब के गर्नु त, अब जाउँ यार खेतमा जाउँ, खेतबाट लिएर आउँ भनेर भन्ने सोच्यौँ है। अनि सोचिसकेपछि मेरो त्यो साथी चाहिँ फेरि केटी भनेपछि हुरुक्कै हुने, केटी भनेपछि त हुरुक्कै हुने, जिस्काइहाल्नु पर्ने त्यस्तो टाइपको थियो होइन। अनि मैले कति सम्झाउँथेँ पनि यस्तो जिस्काउनु नै म नराम्रो सोध्छ मान्छेले, तँ पो जिस्किन्छस् त भने जस्तो लाग्ने। अनि के हुन्छ त जिस्किनु पऱ्यो नि भनेर भन्थ्यो मलाई। अनि भनिसकेपछि अनि ल जाउँ जाउँ ल खेतमै जाउँ, खेतमै गएर बरु चाँडै लिएर आउँछ जेसुकै पर्ला, अनि आएर सुतौँला भनेर भने गयौँ हामी। गइसकेपछि ठ्याक्क कालढुङ्गा पुग्ने, त्यो कालढुङ्गा पुग्नुभन्दा माथि एउटा डिल छ, अनि त्यहाँनिर चाहिँ हल्का भ्यास्स भत्केको जस्तो रहेछ, ओइ यहाँ बाटो भत्किएको रहेछ भनेर भने। त्यसपछि अझ हामी त्यो त्यहाँनिर त्यो भत्केको ठाउँबाट चाहिँ ढ्याप्पै कालढुङ्गा पुल नदिए नि त्यो बाटो भएपछि यसो माथिल्लो गर्दामा उक्लेर तल्लोपट्टि झर्नुपर्ने भयो क्या अवस्था त्यस्तो भयो। त्यो भत्किएर रहेछ भने ठ्याक्क माथिल्लोपट्टि डिलमा उक्लिँदाखेरि एउटा राम्री रातो साडी लगाएको जस्तो, अब साडीमा केटी मान्छे एकदम राम्री देखिन्छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो होइन। अनि भइसकेपछि त्यस्तो साडी लगाएको टक्क लाएर मस्त त्यो कालढुङ्गामा उभिएर बसिरहेको छ, त्यो जुन ढकमक्क लागेको छ, क्लियर देखाएको छ, राम्री छ, कपाल यति यति कुमभन्दा अलिअलि तल तलसम्म कपाल झरेको छ, एकदम राम्री युवती छ। भइसकेपछि त्यति राम्री युवती भनेको हाम्रो गाउँमा त्यो माइला काजी भन्ने थिए, त्यो माइला काजीको छोरी मात्र त्यतिको राम्री है। सबैले आँखा लाउँदै अब हुन त काजी खानदान अब खाए लुवाई खुवाइले नै हो यो मान्छे राम्रो हुने भने त्यो एकदम राम्रो। अब भनेपछि अब मैले अनि त्यसले ओइ को त्यहाँ हेर उभिएर त्यो माइला काजी छोरी जस्तो छ, यो पनि निन्द्रामा हिँडे जस्तो छ पराल लिनलाई भने तिनीहरू पनि परालहरू लिन आउने। त्यसको त फेरि त्यो कालढुङ्गै मुन्नारीदेखि त्यो कालढुङ्गा मुन्नारीबाट तल त्यो हाम्रो खेतको साँझसम्म नै तिनीहरूको खेत क्या, अब काजीको भएपछि त धेरै सम्पत्ति हुने। अनि भनेपछि त्यो कालढुङ्गामा उभिएको कारणले यो पहिलाकै माइला काजीको छोरी हो, यसको खेत यहीँ हो, यिनीहरूको नि हिजो मैले त्यहाँ दाइँ गरेर देखेँ, पक्कै पनि यो निन्द्रामै उठेर पराल लिन आइछे भने जस्तो लाग्यो। लागिसकेपछि अब माइला काजीको छोरी त त्यो देखिरहेको, मैले देखिरहेको, अब चिन्छु पनि अनि बोल्थ्यौँ पनि हामी होइन। अनि भइसकेपछि ओहो भन्यो, अनि अब यसलाई जिस्काउनुपर्छ यार आज भनेर साथीले भनिहाल्यो हो, हेट काजीको छोरी मार्ला नि फेरि घरमा आएर भनेर मैले त्यसै गरी भने। अनि के हुन्छ जिस्कियो, यसले घर घरमा भन्छ त भन्दैन, जिस्किया त, अनि जिस्किन नि के हुन्छ त भन्यो साथीले। ल अब जिस्का भनेर सोचेँ मैले। त्यसपछि हामीलाई त्यो डर भन्दा नि त्यो त माइले काजीको छोरी भनेर हामी गएको है। गइसकेपछि सरर गएपछि नजिक नजिक पुगेपछि उभिरहेको चाहिँ एकोहोरो माथि नै हेरिरहेको रहेछ क्या। हामीले त्यो माथिबाट चाहिँ यसो हलचल गरे जस्तो लागिरहेको थियो, तर हामी त जब जब त्यसको नजिक नजिक गयौँ, नजिक जाँदा पनि त्यसले हामीलाई नै हेरिरहेछ है, हेरिरहेछ भनेर ठ्याक्क नजिकबाट हेर्दा त माइला काजीको छोरी होइन, अर्कै रहेछ। माथिबाट काटीकुटी नै त्यस्तो देखा अर्कै हो। अनि ओइ माइला काजीको छोरी त होइन यो भनेर मैले भने। भन्छ हो र को त भने खोइ को नौलो मान्छे जस्तो छ भनेर मैले त्यसै गरी भने त्यसलाई कानमा। भनेपछि के हुन्छ त, नौलो मान्छे भए झन् राम्रो, काजी छोरी त परेन छ भन्यो त्यसले। भनेपछि अलि नजिक गएपछि नजिक गएर चौतारी, त्यहाँनिर त्यो चौतारी जस्तो थियो, कालो ढुङ्गा, ढुङ्गा ठुलो फराकिलो त्यहाँनिर होइन, ढुङ्गै अब कालो ढुङ्गा तर एकदम फराकिलो। त्यहाँनिर पनि अब भूतसुत आउँछ, भूत लाग्छ त्यहाँनिर, घाम झुल्के घामतिर त्यहाँ बस्नुहुन्न भने हाम्रो स्कुल पनि त्यहाँ तल, त्यो स्कुल पढेर आए पनि त्यहाँनिर नबस है भनेर हामीलाई बाबुआमाले भन्ने, घरमा कराइराख्ने, त्यस्तो नबस त्यो ढुङ्गामा बस्नुहुन्न त भनिराख्ने। भनेपछि है डर लागेको छ, ढक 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 डर चाहिँ लागेको छ। राति नै हिँडेको छ हामी, जुन लागेको छ ढकमक्क, क्लियर देखाएको छ त्यो केटी, क्लियर देखाएको छ। अनि हामी गएर त्योसँग डाइरेक्ट बोल्न सकेनौँ, दुई भाइ नै सकेनौँ, दुई ऊ पनि बोल्न, ऊ त झन् अझ चण्डाल, ऊ त सकेन बोल्न भनेपछि म त के सक्नु झन्। अनि भएपछि त्यसको नजिक पुग्यौँ, यतापट्टि एउटा चौतारी, एउटा चौतारी, सानो सानो चौतारी थियो, त्यो हाम्रो खोकने बाजे हो कि समथिङ के बाजेको बुढाबुढीको चौतारी त्यहाँनिर बनाएको थियो हो। बनाइसकेपछि ऊ गएर त्यो चौतारीमा बस्यो, म गएर यतापट्टि चौतारीमा बस्यो। हामी तिनजना बिच त्यो र म हेराहेर, त्यसले केटीलाई हेरिरहेछ, मैले त्यसलाई हेरिरहेको छु, कस्तो भने तिनतिर भयो। अनि त्यो बेला बेला मलाई पनि हेर्छ त्यो केटो, मुसुक हाँस्छ साथी, मेरो साथी त्यस्तो गर्छ होइन। गरिसकेपछि मलाई अचम्म लाग्यो है, अचम्मै सोचेँ मैले होइन। अनि ढुकढुक ढुकढुक ढुक भइरहेछ मनमा, डर त भइहाल्छ, एक किसिमको डर तरास त भइहाल्छ, राति छ। अनि हेर्दा हेर्दा अनि त्यो केटीलाई केटोले सोध्यो, साथीले, कहाँ हिँड्ने तिमी यति राति भनेर केटो मक्ख परेर सोध्यो। चाहिँ तल खेतसम्म जाउँ भने डर लाग्यो, म त राति नै हिँडेछु, त्यही भएर डर लाग्यो, त्यही भएर यहाँ बस्या कोही आउँछ कि भनेर। हे त्यस्तो भएन, हामी पनि तल खेतसम्म जानला, हिँड सँगै जाउँ, गफ गर्दै जाउँ भनेर त्यसले फ्याट्टै भन्यो है। त्यो केटी खेतसम्म हिँड्या भन्छ, कहिल्यै देखेको अनुहार होइन है, कहिल्यै मैले कहीँ देखाएको छैन त्यो केटीको अनुहार। भनेपछि शङ्का लागिसक्यो मलाई, अब के हो कस्तो हो केही थाहा छैन, रात बेल भेटे केटी, अब जो पनि हुनसक्छ, भूतप्रेत पनि हुनसक्छ भन्ने जस्तो मनमा चाहिँ लागिरहेछ। अनि तर त्यो राम्री, त्यस्तो राम्री त्यो भूतप्रेत त होइन होला भने जस्तो लाग्यो मलाई मनमा। त्यसपछि उनीहरूको कुरा हुन थाल्यो, त्यहीँनिर कुरा गरे एकअर्काबिच, उनीहरूको कुरा हुँदा ल अब सँगै जाने, पराल बोकेर ल्याउने भन्ने कुरो भयो, अब सँगै जाने, ऊ पनि परालै बोक्न हिँड्यो भन्छ। फेरि अचम्म लाग्यो, भूतले पनि त्यसरी भन्दो रहेछ पराल बोक्न हिँड्ने। अनि ल भन्यो गयो। गइसकेपछि गफ गर्दै गफ गर्दै गफ गर्दै गएपछि कस्तो भने अनौठो अनौठो कुरा गर्ने के त्यो केटीले, जस्तो भने हामीले एउटा कुरा भनेको छ भने त्यसले उल्टो उल्टो जवाफ दिने, अर्को अर्कै बोल्ने क्या, कस्तो कस्तो अब भनौँ न, अब कस्तो कस्तो जवाफ दिने। अनि त्यहाँनिर एउटा सानी खोल्चो सानी खोल्चो भन्ने छ, त्यो खोल्चोमा पुगेपछि कस्तो भने खोल्चो पुगेपछि तिमीहरू जाऊ म आउँछु भनेर भन्यो केटीले त्यहाँनिर है। तिमीहरू जाऊ म आउँछु भन्यो त्यो सानी खोल्चोमा, खोल्चो सानो छ है। अनि भनेपछि अब मेरो साथी मान्दैन, हे तिमीसँगै जाने किन बस्नु तिमी चाहिँ भनेर भने जाउ न तिमीहरू भन्छ केटी। केटी जानै मान्दैन, त्यो खोल्चो जाने तर्नै मान्दैन। नमानेपछि मलाई हल्का शङ्का लाग्यो, यो नर्मल मान्छे होइन कि जस्तो लाग्यो। उसको कुराको विचारले, उसको चालढाल हेर्दाखेरि होइन। अनि उनीहरू दुईजना अगाडि हिँडेको छ, म पछाडि हिँडेको छु। हिँडिसकेपछि अनि ल हिँड्न त हिँड्नु, ऊ आउँछ भनेपछि छोड्दैन भनेर मैले त्यसलाई साथीलाई लिएर गएँ, खोल्चो लिएर गएँ, खोल्चो तराएर लिएर गएँ। खोल्चो तरेको मात्रै थियो, तरेर उतापट्टि ढिस्का मात्रै पुगेको थियो। अलिकति अगाडि ऊ उभिरहेछ क्या, सेम ड्रेस सेम केटी उभिरहेछ। अनि हामीले केटी त कति छिटो अगाडि आइसकेछ भनेर भने। अनि त्यसपछि ठक्क पछाडि फर्केर त पछाडि केटी छैन है, पछाडि त्यो सानी खोल्चोको पछाडि केटी छैन। नभएपछि ठ्याक्क केटी त अगाडिपट्टि छ। ए बाबा भन्यो, टकमक्क जुन लागेको छ, सेम ड्रेस सेम केटी, हामीभन्दा अगाडि त्यसले काटेको हिँडेको पनि छैन त्यो है। हामीलाई अगाडि पठाएको छ नि त त्यसले, म आउँछु तिमीहरू जाऊ भनेर हामीलाई अगाडि पठाएको छ त्यो खोल्चोमा। हामीभन्दा अगाडि त्यो हिँडेको देखेको छैन, कसरी यो अगाडि आइपुग्यो भनेपछि मलाई डाउट लाग्यो, केटोलाई केटी भयो हुने, केटोलाई केही डाउट छैन, साथीलाई मेरो साथीलाई केही डाउट छैन। ओहो कति छिटो आएछ त भनेर केटो खुर्र केटी भ्याटाङ गयो, केटो गइहाल्यो। मलाई डाउट लाग्यो, म खोलापट्टि फर्केर फेरि एकचोटि हेरेँ क्या है, छैन। के हो के हो, मैले त त्यो कुरा बुझ्न सकिनँ, मलाई अचम्म लाग्यो। त्यसपछि गफ गर्दै गइसकेपछि मैले के कुरा निकालेँ भने झन् यो बाटोमा त राति राति त किचकण्डी भूतहरू हिँड्छ अरे नि त यार भनेर भने। ए यस्तो के, अब हामी ती तिनजना छौँ, के डर त यस्तो हिँड्ने र के हुन्छ त भनेर साथी भन्छ। कस्तो रहेछ यो भने जस्तो लाग्यो कुरा। मैले त्यो केटीलाई बुझ्न खोजिरहेको छु, केटो जवाफ मैले भुलेँ कि केटोले मात्रै जवाफ दिन्छ। उसले सोच्यो होला म त त्यो केटीसँग बोल्दै नबोलोस् भन्ने सोचेछ क्या, उसको मनमा चाहिँ त्यो लागेछ। अनि त्यहाँबाट म केटीसँग बोल्न खोज्छु, केटीलाई केही क्वेसन गर्न खोज्छु, मलाई किनभने मलाई त्यो केटी पट्याउनु छैन, त्यो केटीसँग बोल्नु छैन कि त्यो केटी को हो भनेर जान्न मन छ। त्यसपछि मैले केटीलाई क्वेसन के गरेँ भने तिम्रो घर कहाँ हो त यहाँ भनेर भन्यो। भनेपछि यहीँ माथि हो दाइ भनेर भन्यो केटीले। अनि तिमी कसको छोरी भनेर भनेको बोल्दिनँ केटी नबोलेपछि, ए जसको छोरी भए नि तँलाई चाहिँ के निधि खोती चाहियो, चुप लागेर हिँड्न भन्छ साथी। अब उसलाई त भित्रभित्र जेलस फिल भइसकेको छ क्या, म अब त्यो केटीसँग बोल्यो भनेर उसले मलाई थर्कायो, ल ए बाबा बोल्नु भएन भने। अब त्यो भूतको कुरा गर्दा नि त्यसले कुरा छलिसकेको छ त्यो केटीले है, म यो भूत हिँड्छ अरे यो बाटोमा भन्दा पनि कुरा छल्याएको छ नि त त्यो केटीले। अब यो केही न केही त हो भने जस्तो मलाई मनमा लागिसक्यो। अब साथी बोल्न दिँदैन।
ल नबोल, तैँ मात्रै गफ गर भने। अझ खेत आइपुग्नलाई अब त्यही सहरमा तिनीहरूको गफमा हिँड्यो भने 1 घन्टा लाग्छ, नभए चाहिँ आधी घन्टाको बाटो थियो त्यो कालढुङ्गाबाट, 1 घन्टा लाग्छ यिनीहरूको सहरमा भने जस्तो लागिरहेछ मलाई मनमा है। अनि भइसकेपछि त्यहाँनिर अलिकति तल पुगेपछि कहाँबाट कहाँबाट मलाई त्यसको खुट्टा, त्यो केटीको खुट्टामा चाहिँ आँखा गएछ क्या, आँखा गएछ। त्यो अलिकति पछाडि फर्केर जुन मलाई जवाफ दिँदा पनि त्यसको कस्तो भने त्यसको लुक चाहिँ अलिकति डरलाग्दो, आँखा तरेर मलाई हेरेको जस्तो मलाई फिल झसङ झसङ भइरहेको थियो। अनि कहाँबाट कहाँबाट त्यसको खुट्टामा आँखा गएछ, साडी यस्तो कुर्कुचासम्म लगाएर रहेछ, साडी लगाएर यो मलाई त किन डाउट लागेको थियो भने यो पार्टीमा हिँडे जस्तै कोही पनि पराल बोक्न हिँड्दैन राति, हिँड्छ हिँड्दैन नि त, त्यो नर्मल कुरा हो। अब घरतिर घरको काम गर्छ भने एउटा कुर्ता सुर्ता लाउला, फाइलाको परे केही टिसर्ट सिसर्ट लाउला, सजिलो कपडा लगाएर जान्छ नि त काम गर्न। टकचक भएर पार्टीमा हिँडे जस्तो त्यस्तो राम्री केटी साडी लगाएर त्यो पराल कसरी बोक्छ है त्यो कुरा। अझ मेरो साथी त्यहाँ गफ दिँदैछ, ए तिमी साडी लाएर के पराल बोक्नु, बरु म यसको पराल भोलि लगिदिन्छु, तिम्रो पराल चाहिँ ल्याइदिन्छु बरु म बोकेर भन्छ। साथी गफ दिइरहेछ उसलाई, त्यो अब फ्लर्ट गर्न खोजिरहेछ साथीले होइन। अनि ठिक रहेछ तैँले बोक्छस् आज पराल भने जस्तो लागिरहेछ मलाई। अब यसले मलाई लगाइसक्यो, अब जहाँसम्म यो अब त्यो खेतसम्म यो केटी गफ गर्दै गयो भने यसले मेरो पराल ल्याउँदैन, यही केटीको पराल बोकेर ल्याउँछ भन्ने पनि लागिरहेछ एक मनमा। अब त्यो साथी त्यस्तै छ, बानी थाहा छ है, अब नल्याइ नल्याओस् भोलितिर ल्याइहाल्ला यसले मेरो पराल भनेर सोचेँ। अनि गइरहेछ मेरो कहाँबाट कहाँबाट त्यहाँ खुट्टामा ट्याक्क त्यो केटीको आँखा गएपछि खुट्टा दुइटै सलक्क पछाडि फर्केको, ऊ अगाडि हिँडिरहेछ तर त्यो खुट्टा चाहिँ यस्तो छ क्या, जब पछाडि खुट्टा फर्केपछि कस्तो हुन्छ त त्यो देखेपछि अब सुनिरहेको किचकण्डी यस्तोहरूको त खुट्टा त पुरै सलक्कै पछाडि फर्किया हुन्छ भने सुनिरहेको। त्यसपछि त थर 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 काम छुट्यो मलाई हो, यो भूत रहेछ किचकण्डी रहेछ भन्ने थाहा भइसक्यो मलाई है। अनि अब के गर्ने, साथी त त्यहीसँग गफ गरेर हिँड्न छ, त्यसले अब त्यो खुट्टामा त त्यसले हेर्दै हेर्दैन भन्ने मलाई लागिरहेछ। अब गर्ने के उपाय छैन, हेर्नुहोस् है, थर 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 काम छुट्यो, डर लागिरहेछ, ए भगवान् अब यो साथी कसरी बचाउने। अब मैले त अब त्यहाँनिर छोडेर भाग्छु भन्ने सोची चाहिँ अब साथी फेरि एकदम हित एकदम मिल्ने साथी, अब अरू जस्तो त्यस्तो त्यो नमिल्ने साथीहरू जस्तो भइदिए म त्यहाँ छोडेर भागिदिन्थेँ है, मलाई त्यो केही मतलबै थिएन, किनभने त्यो किचकण्डी हो भने थाहा भइसक्यो, खुट्टा सल्लकै पछाडि फर्किएको छ, मेरो सुचोला जस्तो भइसक्यो है, थर्र काम छोड्यो, लक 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 काम छोड्यो, त्यो मेरो बोली कामिसक्यो क्या मैले त्यसको खुट्टा देखेर होइन, त्यस्तो डर। अब तपाईँहरू सोच्नुहोस् न त्यो कस्तो हुन्छ त्यो बेलामा, त्यो माहौल कस्तो हुन्छ, त्यो कसरी चाहिँ अब त्यो उ गर्ने भने जस्तो भयो। त्यसपछि मैले साथीलाई प्ल्याट्ट टाउकोमा हाने, नचल न यो कति चल्छ ए भन्छ, मलाई त थर्काउँछ। अनि मैले आँखा चले गरेर यस्तो यस्तो गरेर अँ हेर त्यहाँ खुट्टा भनेर भने के को ए गर्यो मलाई थुक्क। अब यो सिद्धियो आज, अब यसलाई खान्छ, अब म चाहिँ बच्छु म भाग्छु भन्ने मैले एक एक मन प्लानिङ बनाइसकेँ। हे बाबा दुईजना सँगै गएको, भोलि यसलाई केही गरियो मऱ्यो भने पनि त मलाई दोष लाउँछ, मलाई आरोप लाउँछ मान्छेले, गाउँलेले, यसको बाबुआमाले। अब यसलाई कसरी बचाउने है, खुट्टा यसरी हेर गर्छु म, मुन्टो गर्छु, केटोले हेर्दैन, मरिगयो के को ए गर्छ मलाई भयो। ए भगवान् अब यसलाई बचाउन सकिएला जस्तो लागेन है। डक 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 भएको छ, थर्र काम छुट्या छ, एक थप्पड टाउका हान्यो नि उसले झन् मलाई रिस गर्यो। रिस गरेपछि मैले के भन्ने अब के भन्ने भन्ने, अनि त्यहाँदेखि अब म बचाउनु त पऱ्यो यसलाई जसरी भनेर म आँट गरेर थर्र बोली काममा चाहिँ म डढाइ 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 बोलेको छु, ओइ साथी सुन त भनेको छु म, त्यो डढाएको भोइस तिनीहरूले बुझ्छ कि भनेर। अनि भन्न के भयो भन्छ, यार यति राति किचकण्डी भेट्यो भने के हुन्छ होला है भनेर मैले भने आँट गरेर। अनि त्यहाँबाट हे के हुँदैन, भूत भेट्छ होला, यो भूत हुँदैन के भनेर केटोले भन्यो। केटी मिसिक्क हाँसी त्यति बेर, त्यो अब उसले त पुरै सपोर्ट गर्यो भने जस्तो लाग्यो होला उनलाई, त्यो केटीलाई। त्यो केटीलाई पनि थाहा छैन कि मैले त्यसलाई देखिसकेँ, त्यसको खुट्टा देखिसकेँ भनेर थाहा छैन। अनि किचकन्डीहरूको त खुट्टा सलक्कै पछाडि फर्किया हुन्छ अरे नि है भनेर आँट गरेर भने क्या मैले, आँट गरेर भन्यो। भनिसकेपछि त्यति गर्दा नि साथी मैले त्यो केटीले के बोल्न लागिसकेको थियो, साथीले प्याच काट्यो, नकर है त, नडर, मान्छेलाई नतर्सा, अब डर लाग्नलाई अहिले बेकारमा भनेर त्यसरी झड्क्यो थुक्क भने जस्तोलाई। केटीले बोल्न चाहिँ के बोल्न लागिसकेको थियो होइन, त्यो केटीले नै न मेरो नि खुट्टा पछाडि फर्केको छ हेर भन्छ कि समथिङ केही भन्थ्यो होला, के भन्थ्यो होला। अनि साथीलाई किचकन्डी हो भन्ने थाहा हुन्थ्यो भन्नलाई, त्यो भनेको मैले जुक्ति लगायो, साथीले नकरा तँलाई अलिक डर लाग्नलाई भन्यो, साथीले कुरा मरिबस् त भने जस्तो लाग्यो मलाई। अब यो तेरो चाहिँ ज्यान गएर भन्यो, थरथर थर लाग्छ। तिनीहरू अलिक अगाडि हिँडेको, म अलिक पछि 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 हट्दै गएँ क्या, हट्दै गएँ म अलिक पछाडिबाट भाग्छु, अब के गर्नु, बचाउनु त पऱ्यो नि यार, अब यसलाई नि खान त नखाला, यो आउँछ भोलि बिहान भने जस्तो लाग्यो। थरथर थर काम छुट्यो, फेरि जानुपर्छ त्यही कालढुङ्गाको बाटो, त्यहीँबाट त्यो केटी पछि लगाइरहेछ, त्यहाँ पनि अरू पनि हुनसक्छ कि भन्ने भयो क्या मलाई त, के थाहा पनि हुन्छ नि, हुन नि होला फेरि भने जस्तो थर्र काम त छुटिरहेछ नि, अब के गर्ने पछाडि पनि। अनि अलिकति तल पुगेपछि त्यो केटोले म रोकिएको देखेछ, त्यसपछि त्यो दुइटा गइरहेछ। अनि गइसकेपछि टक्क तिनीहरू यता फर्क्यो, फर्किँदाखेरि मैले त्यो केटीको रूप पुरै भूत देखिसकेँ, पुरै जलेको जस्तो कालो कस्तो देखिसकेँ रूप। म त्यहीँ तर्सेँ, ओइ छिटो आइज न भने भन्छ साथी। गर्ने के अब, मलाई त्यो केटीको रूप भूतै देखेपछि मलाई के भयो भने मेरो साथीलाई खान्छ अब यसले, मैले यो साथी जसरी हुन्छ बचाउनुपर्छ, अब गएर यो किचकन्डी हो भागौँ भनेर भन्छु भन्ने आँटले म टक्क गएँ। आँट जाँदाखेरि राम्री युवती मुसुक्क हाँसिरहेछ, त्यहाँ छेउमा पुगेपछि राम्री देखेँ। ए बाबा, मैले यसलाई भूत सोचेर चाहिँ मैले यसलाई भूत देखेँ कि भने मैले खप्परमा आफैले हानेँ क्या। अब उनलाई भूत सोचेँ, अब खुट्टा पछाडि फर्केपछि त किचकन्डी हुन्छ अब भन्ने सोचेँ। अब त्यसपछि त आफ्नो खप्पर आफैले हान्नु पर्यो जसरी हुन्छ, गर्ने के अरू उपाय छैन। अनि अब साथीले हेर भन्यो नि हेर्दैन, ए नगर भन्छ, आँखा सन्कायो भन्यो नि। अब डाइरेक्ट त यो भूत हो भन्यो भने यसलाई च्याप्पै समातेर खाइदिएला भने पिर, यसलाई त्यो त भूत हो भन्नु पनि मिलेको छैन। अब साथीलाई भन्यो भने साथी पनि उ गर्दैन भनेपछि अब गर्ने के उपाय छैन। अब जेसै गर त्यो भने जस्तो भएको छ। अब मलाई चाहिँ के डर भने म अरू भइदिए भाग्थेँ, मैले अघि नै भने तपाईँहरूलाई, अरू भइदिए म टाप भाग्थेँ, घर गएर सुत्थेँ बरु, साथी हो यार। अब भोलि गएर यसको बाबुआमाले म साथी हो यार, अब भोलि गएर यसको बाबुआमाले त मलाई खोज्छ, ए कहाँ गइस्, तँसँगै गएको, तँसँगै खेतमा जान्छु भनेर पर लिनु गएको, अब यो गएन भने त मलाई खान्छ, के अरे यसको बाबुआमाले मलाई खाइहाल्छ काँचै भने जस्तो लाग्यो। अब यसलाई बचाउनु छ मैले जसरी हुन्छ। अब त्यो किचकन्डी हो भन्ने पनि थाहा भइसक्यो मलाई। अब यसले अब टेर्दैन, यसले नर्मली भने टेर्दैन भने जस्तो नि लाग्यो मलाई। भनेसकेपछि अब के गर्ने, अब कसरी बचाउने भने जस्तो लाग्यो। अब म सँगसँगै गएँ, त्यसपछि हिँड्यो है दुईजना सँगसँगै सँगसँगै गयो, गएर अनि दुईजना हिँड्दै थियौँ है, नर्मली सुरु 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 हिँड्दै थियौँ। अनि त्यो उनीहरू गफ गरिरहेछ मजाले। अब यसलाई कसरी हुन्छ यो चाहिँ भूत भन्ने पत्ता लगाउने बनाउँछु भन्ने त सोचिरहेको छु। अब मेरो कुरा सुने पो यसलाई पत्याउने बनाउने भने, अब सुन्दैन त मैले कसरी यसलाई पत्याउने बनाउने भन्ने भइरहेछ। अनि मैले सोचेँ अब यसलाई भन्छु यो किचकन्डी हो भनेर भन्छु, आँखाको चालले म यतापट्टि साइडमा हिँड्छु, अनि त्यसले त मलाई सिधा देख्छ होइन, देखिसकेपछि त यसले आँखाको चाल त बुझ्ला नि भने र म ऊ यतापट्टि राइट साइडमा हिँडिरहेको छ त्यो केटीको, म केटीको लेफ्ट साइडमा गएँ क्या। अब डढाइ डढाइ गएँ म, थर्र खलखल खलखल पसिना आइसकेको छ। अनि ओइ तँलाई के भयो, पसिनै काटेको छस् त भनेर साथीले भन्यो। त्यो केटीले मलाई पिलिक्क हेऱ्यो, हेरेपछि केही होइन भनेर भन्यो। अनि त्यहाँबाट मैले त्यो साथीले बेला बेला उनीहरू बोलिरहेछ, गफ गरिरहेछ है, उनीहरूको त पुरै माया प्रेम लगाउने कुरो भइसक्यो है, त्यस्तो गफ गर्दो रहेछ भने किचकन्डीले, मलाई अचम्म लागिरहेछ। अनि माया प्रेम लगाउने कुरो उनीहरू दुईजनाको चलिसकेपछि मैले अब के अरे साथीलाई के भने यस्तो आँखाको चालले क्या, आँखा चालले उफ खुट्टा हेर्न, खुट्टा हेर, तल हेर त खुट्टा हेर भनेर भन्छु होइन, यस्तो गर्छु के भने भन्छ क्या ऊ, बुझ्दै बुझ्दैन, आँखा चाल बुझ्दैन, उसलाई केटी भयो हुने फेरि है। अब उसले मेरो आँखाको चाल के को बुझ्थ्यो, अनि त्यहाँबाट उसले सोचेछ केटी राम्री छ, त्यसको हिपसिप हेर्न भने भन्ने बुझेर मरेछ क्या। त्यसले ए गर्छ क्या, हाँस्छ पनि फेरि नजिस्कान भन्छ। ए बाबा मैले त्यसको खुट्टा हेर भने उसले अनेक अनेक बुझेर बसेछ। ए बाबा अब कसरी बचाउने मलाई केही आइडिया भएन। अब भयो लगभग लगभग आयो। त्यसपछि त्यहाँ एउटा ठाउँ कोपानी कोपानी भन्ने ठाउँ थियो क्या हाम्रो, त्यहाँ कोपानी कोपानी भन्थ्यो हो, यो किन भन्थ्यो त्यो चाहिँ थाहा छैन मलाई। त्यहाँ पुग्यो, त्यहाँनिर एउटा चौतारी थियो।
त्यहाँ चौतारीमा ठुलो एउटा जुन भनौँ लाकुरी भन्छ हामीले, तपाईँहरूको ठाउँमा छुट्टै छुट्टै भन्दो रहेछ है त्यसको बुट्टालाई चाहिँ फेरि लाकुरी। अनि यो सिउडी भन्ने त थाहा छ नि, त्यो चटाङ चुटुङ पर्दाखेरि घरहरूतिरबाट सिउरिने त्यस्तो सिउडी, त्यो सिउडीको बुट्टो अनि त्यो लाकुरीको बुट्टो ठुलो त्यो झप्प पऱ्यो ओझेल पर्ने, त्यहाँनिर चाहिँ त्यो रुखले गर्दा त्यो जुनलाई ढ्याक्क छेक्ने हल्का ओझेल परे जस्तो अँध्यारो क्या त्यहाँनिर त्यो चौतारीनिर चाहिँ। अनि त्यहाँबाट गयो, त्योपछि त्यो चौतारीमा पुग्दा त अँध्यारै छ है। अनि मैले के भने भने त्यसलाई घडी हेर्दा कति बज्यो भन्यो, घडी हेर्दा भर्खर 1:30 भयो भन्छ है। हामी 1.5 घन्टा भइसकेको छ त्यहाँबाट हिँड्यो अल्मल्यो। हुन त हामी त्यो कालढुङ्गा चौतारी नि उ गऱ्यो, त्यहाँ नि अल्मल्यो होइन, त्यो गरेर नि होला ढिला। अब उसले भन्छ 1:30 भयो भनेपछि त 1.5 घन्टा भइसक्यो आज, अब हामीले आज पराल लाला जस्तो लाग्दैन है, यो केटी त भूत हो, अब यो कहाँतिर गएपछि हराउँछे भने जस्तो भयो। अनि त्यो केटीले यहाँ बसौँ न एकैछिन भनेर भन्यो त्यो चौतारीमा है। अँध्यारो छ, डर डर लागेको छ, बाहिर ऊ अरू बाटोहरू उज्यालो देख्यो नि, त्यहाँ त अलिक अँध्यारो अँध्यारो छ, अँध्यारो भन्नाले त्यस्तो अँध्यारो त होइन भयो नि, त्यो उज्यालो त आइरहेछ, जे होस् ओझेल परे जस्तो अँध्यारो भनौँ न। अनि अब के गर्ने गर्ने सोच्नै सकेन मैले त है। सोच्नै नसकेपछि अब के चाहिँ गर्ने त भन्ने भयो मलाई। अब कहाँ जाने के गर्ने, अब डर डर त लागेको छ नि, अब मनमा ढुक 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 भएको छ। अनि भइसकेपछि थर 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 काम त छुट्यो मलाई है, के गरौँ कसो गरौँ भयो। अनि अब उनीहरू दुइटा गफ गरिरहेछ, चौतारीमा बसेको छ केटी मस्त उँधो हेरेर गफ गर्छ हाँस्छ है। अब आज यो साथीलाई सिद्धाए मलाई नि सिद्धाए यसले भने जस्तो भएको छ। साथीलाई हरेक जुक्ति लगाएँ। अनि त्यहाँबाट मैले केसम्म गरेँ भने त्यो अर्को छैन कस्तो हिँडेर होला मेरो खुट्टा कस्तो दुख्यो भनेर खुट्टालाई उरुखुट्टी लगाएँ क्या साथीले सुन्नी तालले। अब त्यसलाई त त्यो खुट्टा देखाउनु छ त्यो केटीको भनेर उर्खुट्टी लगाएँ। अनि त्यहाँबाट बिस्तारै हिँडिरहेको छ त, धेरै हिँडे नि छैन त भन्छ साथी थुक्क। अब यसले आज यो केटीको खुट्टा हेर्दैन, यो केटीको खुट्टा नहेरेछ अनि यसले यो भूत हो भन्ने पत्याउँदैन पत्याउँदैन, अब त्यस्तो राम्री छ रूपले। अब मैले बजार लान आज यसलाई सक्दैन जस्तो नै फिल भयो। अनि भन्छु म, ए यो खुट्टा पैताला पो मेरो त कस्तो दुख्यो चिलायो भन्छु, त्यो पैतालाहरूमा कनाउँछु खाराङखुरुङ गर्छु है, मरिगयो त्यो हेर्दैन यार, हेट यसले आज बर्बाद बनाउनु बिताउने भयो यार। अब भूतसँग हिँडिरहेछ दुई भाइ राति है। अब यो साथीले मलाई यसरी हेर्दैन, अब गर्ने के, कुनै उपाय छैन, थाहा छैन, अब यसले खान्छ हामीलाई भने जस्तो भएको छ। त्यो चौतारीमा डर डर लागेको छ। अब डर त मलाई त पुरै लागेको छ, त्यसलाई डर लागेको छैन, फेरि त्यसलाई थाहै छैन त्यो भूत हो भने के डर लाग्छ। र यो डर भन्ने चिज चाहिँ मनको डर हो जस्तो लाग्छ क्या मलाई। अब मैले त्यसको खुट्टा पछाडि देखेँ, मलाई डर लागिसक्यो, थरथर थरथर थर भएको छ, म त्यो बोल्नै कामेर बोलिरहेको छु, त्यसलाई थाहा छैन, त्यसलाई त्यो केटी पट्याउने, अब त्यो केटीसँग माया प्रेम लाउने कुरो गरिरहेछ केटो, थाहा छैन त्यसलाई त्यो भूत हो, अब यसले मलाई माया प्रेम लाउँदैन भन्ने पनि थाहा छैन। ऊ त्यो हालतमा छ, म त्यो हालतमा छु भनेपछि मनको डरले कतिसम्म चाहिँ मान्छेलाई ऊ गर्दो रहेछ भन्ने त यहीँनिर प्रुफ हुन्छ। अनि भइसकेपछि अब यसले यो त यसलाई अब केही पनि सक्दैन भने त्यसपछि म फक्रक्क तल ओर्लिएर त्यो उतापट्टि ढुङ्गामा गएँ। अनि भने कि मैले जस्तै मानिलिउँ अब के भन्ने त, अब उपाय छैन, अब यो केटी तिम्रो चाहिँ खुट्टा दुखेको छैन भनेर सोध्छु भनेर मैले त्यो केटीलाई, अनि तिम्रो चाहिँ खुट्टा दुखेन है, यस्तो झन् यो साडी साडी लाएर गरममा हिँडेछ भने त्यो केटोले खुट्टा हेर्छ भनेर होला होइन, हेर्छ भनेर मैले अनि खुट्टा दुखेन है भने अचम्म लाग्यो होइन। त्यो केटीको त्यो साडी अटोमेटिक लामो भयो क्या, सरक्क त्यसले खुट्टा छोपी हो, सलक्कै खुट्टा छोप्यो। छोपिसकेपछि त अब हेर्न चाहिँ हेऱ्यो है साथीले खुट्टामा हेऱ्यो, तर त्यसले छोपिसकेको थियो। अब के लायो उपाय, त्यसको अटोमेटिक शक्ति भएछ, तिम्रो खुट्टा दुखेन भनेको छ त त्यसको त्यो बिर्सिरहेको थियो, त्यसले अब के गरिरहेको थियो होइन, त्यसले खुट्टा सरक्क त्यो साडी हो कि केले छोप्यो, छोपिसकेपछि मलाई थर्र काम छुट्यो। अब चाहिँ यसले मलाई भूत भयो भन्ने थाहा पायो क्या अरे भन्यो, म त कस्तो पेनिक अट्याक आउला जस्तो भयो क्या, त्यो सोचेर त्यसले त्यो साडी लामो बनाएर छोप्यो। छोप्दाखेरि मलाई त्यस्तो भयो, अब यसले मलाई किचकन्डी भन्ने थाहा पायो क्या, अब यसले मलाई चाहिँ अट्याक गर्छ क्या भने जस्तो डुक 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 मुटु बाहिर निस्केला जस्तो भयो है। अब साथीले हेर्न त हेऱ्यो, तर त्यसले खुट्टा छोपिसकेको थियो। अब गर्ने के, अब उपाय छैन, केही पनि छैन। अब लाउने जति जुक्ति लगाइसक्यो, अब के गर्ने त भनेपछि अब के भने अब योसँगै जाने, किचकन्डीसँग जाने, अब यसले जे गर्छ गर्छ भन्ने अब सरेन्डर गर्नुपर्ने भयो क्या, आफ्नो ज्यानै सरेन्डर गर्नुपर्ने साथीको लागि। अब फेरि अब नभए म त्यो साथी नलिकन हिँडिनु त सक्थेँ, सक्नु त भए पनि अब सँगै आएको साथी, सँगै बस्ने खाने साथी, अब त्यसलाई अब किन त्यस्तो गर्नु भनेर चाहिँ मैले त्यो गर्न चाहिनँ, चाहन चाहिँ। अनि अब एकदम गाह्रो त भएको छ, ढुक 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 है, के गरौँ कसो गरौँ भइरहेछ। अनि गर्ने के अरू कुनै उपाय छैन। नभइसकेपछि थर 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 काम त छुट्या छ नि, अब गर्नु अब कसलाई गर्नु है, कसलाई भन्नु, त्यो सब गाउँमा मान्छे सुतिसकेको छ। अब चिच्याउँ भने पनि चिच्याउनु भएन, अब भूतसँग हामी दुईजना मात्रै छौँ, अब चिच्याएर गर्ने चाहिँ के उपायहरू है। नभइसकेपछि गाह्रो भयो मलाई त है, एकदम थुर्र भयो। अनि भइसकेपछि मैले सोचेँ अब जेसुकै होस् तिमी किचकन्डे जस्तो लाग्यो मलाई, तिम्रो खुट्टा पछाडि फर्किया देखाएको थिएँ मैले भनेर भन्छु भन्ने आँट जुटाएँ मैले। आँट जुटाएँ, भन्छु भन्छु, तिनीहरू गफ गरिरहेछ गफ गरिरहेछ है। अनि हिँड्यौँ हामी त्यहाँबाट, मुभ भयो, त्यो चौतारीबाट निस्केर हिँड्यो। निस्केर हिँडेपछि त्यसको खुट्टा देखियो है, फेरि देखियो, खुट्टा देखियो, खुट्टा सलक्क पछाडि फर्किया छ। अब तिम्रो खुट्टा त ऊ पछाडि फर्किया छ नि भन्छु भनेर भन्छु भन्ने आँट निकालिरहेको छु मैले, निकालिरहेको छु। अनि त्यो के अरे भनौँ उसलाई क्या, त्यसलाई अब त खुट्टा दियो, अब त्यसलाई खुट्टा चाहिँ एकचोटि देखाउनु पाएँ त्यही नै डराउँथ्यो। त्यसपछि हामी दुईजना भाग्थ्यौँ अथवा के दुईजना मिलेपछि त केही हुन्थ्यो नि भन्ने सोचेर मैले फेरि त्यसलाई खुट्टा देखाउनु तर्खर गरेँ। अनि गरिसकेपछि अब के गरी देखाउनु त यसलाई भन्यो भन्दा, ओइ केटा यता हेर त भने, तँसँग एउटा कुरा थियो भन्यो, ल भन्न भनेर भन्यो केटा। अनि फर्क्यो होइन, फर्किसकेपछि यता आइज न भनेर भने मैले। त्यो केटी त्यहीँ उभियो। मैले जुन मेरो साथीलाई चाहिँ बोलाएँ, बोलाएर अनि मैले भन्न लागेँ त्यो केटीको खुट्टा त भन्न मात्र लागेँ थिएँ, ठ्याक्क त्यो केटीले, त्यो केटी जुन हाम्रो कुरा सुन्न त्यहीँ आइपुगिसकेको छ क्या, त्यहीँनिर ढ्याङ्ग आएपछि म तरङ्ग तर्सिहालेँ। अनि मैले भन्न सकिनँ यो केटी खुट्टा पछाडि फर्किएको छ भने, ए के होइन के भने भनेर। अनि मैले अझ नै आज खुट्टा खुट्टा भनेर मैले यसरी बोलेँ क्या, यसरी खुट्टा हेर्न खुट्टा हेर्न भने, त्यसले बुझेन क्या, अझ बुझेन। नबुझिसकेपछि अब के गर्ने गर्ने अब उपाय भएन। अनि नभएपछि अलिकति तल पुगेपछि नभन्दै त्यहाँतिर भनौँ न त्यो गुनगुन गुनगुन त्यहाँनिर एउटा बासा थान भन्ने थियो, त्यहाँनिर केही आवाजहरू आएको जस्तो, कोही कराएको जस्तो लाग्यो। लागिसकेपछि ओहो यहाँ त भूतहरू बस्छ भन्छ यार यो बासा थान। मैले त्यत्तिकै हावा भच्च बोल्थेँ क्या त्यसलाई, भच्च बोल्थेँ। अब भन्यो त्यो ट्याक्क त्यो केटीलाई त्यसले त्यति बेरसम्म टच गरेको रहेछ, छोएको रहेनछ है। अनि अब भनेर त्यो केटीलाई त्यसले च्याप्पै समात्यो। समात्दाखेरि त्यसलाई यस्तो झड्का हान्यो नि त्यो केटीलाई, त्यसले छोएको मात्रै थियो, त्यो साथी लगभग 10 हात जति पर ऊ छिटाइदियो क्या, त्यसलाई फालिदियो त्यो केटीले। कसरी फाल्यो के गर्यो, त्यसले हात पनि चलाएको छैन केही गरेको छैन, ह्वात्तै घचार्दियो है साथीलाई। साथी त हुत्तेर गएर त्यहाँनिर लड्न पुग्यो। लड्न पुगेपछि मलाई अचम्म लाग्यो, ए बाबा कसरी घचार्यो यो केटीले भने जस्तो लाग्यो। अब मनमा ढुक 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 भएको छ, एकदम थरथर थरथर काम छुट्या छ आफूलाई। अब यो कसरी घचार्यो घचार्यो अब घचार्यो। अनि त्यो जुरुक्कै उठेर आएपछि सडक आयो। अनि त्यहाँबाट तिमीले छुँदा त कस्तो करेन्ट लाग्यो जस्तो भयो मलाई भनेर भन्यो साथीले होइन। अनि भन्यो, अनि मलाई भूत हो करेन्ट लगाइहाल्छ नि त्यसको बाजेको भनेर भने। म अलिकति माथि छु। अनि त्यो गएर त्यसले ट्याक्क खुट्टा देखेछ, सलक्क खुट्टा अब चाहिँ देखेछ है त्यसले, खुट्टा देख्यो, खुट्टा ऊ मेरियामै पछाडि फर्किएको छ खुट्टा भनेपछि वाइ भनेर त्यो चिच्चायो, फर्स्टमै चिच्चायो। त्यो मैले बरु रियाक्ट गरिनँ, मैले रियाक्ट रोकेँ, त्यो आँट त्यो बिहोस भयो, चिच्चायो अब भनेर चित्ताएर बडक्कै उफ्रेर मबाट आइपुग्यो कि केटो। यो केटी त भूत रहेछ, किचकन्डी रहेछ, ऊ खुट्टा पछाडि फर्किएको छ भनेर त्यसले डाइरेक्ट बोल्यो क्या। बोल्यो, अँ थाहा पाइस्, मैले अघिदेखि तँलाई यही देखाउन खोजेको भन्यो। त्यो जुन त्यो केटी होइन सरक्क त्यो बाँसा थानपट्टि सलक्कै लाग्यो क्या। हामीले त्यति पनि भन्नु, त्यो केटी बाँसको थानपट्टि सलक्क यस्तो लाग्यो। लगाइसकेपछि कहाँ हिँड्यो के गर्यो केही पनि थाहा छैन है, कहाँ गयो गयो, ए बाबा यो त अब यो बाँसा थानपट्टि कता गयो त भनेर भने मैले। भनिसकेपछि अब कता गयो यो किचकन्डी रहेछ भन्यो। त्यो थरथर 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 कामेको छ। मैले अनि त्यसलाई भने अघिदेखि मैले तँलाई यही देखाउनु खोजेँ हो हेर केटा है, यही देखाउनु खोजेँ हो, तैँले हेरिनस्, मैले अघि नै देखेको, म त बल्ल बल्ल यहाँ म त थरथर काम्दै म त्यत्तिकै होइन, मलाई पसिना आएको भनेर भने। अनि तैँले भन्नु पर्दैन भने, तँलाई कतिचोटि भने आँखा सन्काएँ उ गरेँ तैँले हेरिस्, तँ यसो गफ गर्दा भने म अब के गर्ने के गर्ने भन्छ, थरथर थरथर थर काम्छ। अब केही नगर्ने, खेत सेत नजाने, अब हामी घर जाने डाइरेक्ट। अब यसरी अब खेत गएर हामीले केही भाडी पनि ल्याउनु सक्दैन भन्यो। हामी आपतमा है त्यो अब पछि पछि आउला कि आउला कि आउला कि आउला कि जस्तो भएको छ है, आपतमा गाङ्ग्राङ र गुङ्ग्रुङ त्यो घिस्रिँदै हामी घर आइपुग्यौँ। घर आइपुगेर बोलाउँदाखेरि कहाँ गयो यति रात भन्दा हामी उज्यालो भयो भनेर हिँडेको। अब घरमा त सोधिहाल्छ, क्वेसन गरिहाल्छ, कहाँ गइस् के गइस् भनेर। हामी उज्यालो भयो भनेर यो र म यसरी यसरी परालिन गएको। कालढुङ्गामा एउटा केटी भेटी, यस्तो खुट्टा खरक्कै पछाडि फर्क्यो किचकन्डी। हामी तल कोपानीसम्म लग्यो हामीलाई त्यो केटीले। गफ गर्दै लाँदा पछि किचकन्डी रहेछ, खुट्टा सुट्टा सट्ट पछाडि फर्केको। अनि हामी भागेर आएको भने आमै कसो खाएन, अब पेसिन्छ नि यो त पेसिसक्यो होला भनेर आमा बाउ आत्ते। अब पेसियो शरीरमा भन्छन् है, उपाय के गर्ने त यार, थर्र काम छुट्याएर त्यो त काकी भन्छ, हाम्रो मम्मीलाई काकी भन्थ्यो, काकी मलाई त झन्डै खायो, मलाई त पछाड्यो, यसले घचाड्यो भन्छ है। थर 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 कामेको छ कि त्यो त यस्तो काथर रहेछ त्यो, त्यसले पहिल्यैदेखि भए त्यो बिहोस भइहाल्ने रहेछ त्यो कालढुङ्गामै। अनि यसरी खोला नतरेको कारण किचकन्डी कहिले पनि खोला तर्दैन अरे क्या, खोला यस्तो पुल सुल केही पनि तर्दैन अरे किचकन्डीहरू भने अब सुनिरह। अनि भनेपछि त्यसलाई चाहिँ त्यो अब पहिल्यै यसलाई पहिल्यै देखाइदिनु पर्ने रहेछ, अनि थाहा पाउँथ्यो यसले भने जस्तो लाग्यो मलाई होइन। अब के गर्नु, देखाइनँ, अब थाहा पाइस् तैँले भनेर भने मैले। अनि त्यहाँबाट अघि नै भन्नु पर्थ्यो नि तैँले भन्छ, थरथर थरथर काम छुट्याएको छ त्यो। अब नकाम अब जे भयो नि होस्, अब जेसुकै होस् त के भयो त अब भोलि। अनि मम्मीले भन्यो भोलि तान्त्रिकहरूले देखाउँला, केही हुँदैन, नआत्ती नआत्ती भनेर भन्यो। अनि त्यो काममा चाहिँ बल्ल बल्ल सुते, नभन्दा भोलिपल्ट त्यो बिमारी भयो क्या। बिमारी भयो, छटाउँछ, ऊ आए मलाई लिन आए भन्छ है, छटाउँछ बौलाउँछ। अब उसको बाबाले कहाँ गएको थियो तिमीहरू, के गर्यो भन्छ। अनि नभन्दा अब मेरो मम्मीले सबै सधैँ भन्थ्यो क्या, यस यस्तरी राति उठेर हिँडेछन् यिनीहरू, किचकन्डीसँग यो गफ गरेछ, यसलाई किचकन्डीले टिपेर फालेछ भनेर भन्यो। ल अब मेरो छोरो मर्ने भइगयो भन्छन्, उसको आमा अलाप र विलाप गर्न थाल्यो। अब थालेपछि के गर्ने यार, मर्दैन, त्यस्तो हुँदैन, गर्छौँ भन्छ तान्त्रिक दाइ, केही हुँदैन, उसँग उसको शरीरमा चढिसकेको छैन, उसको यो छटाएको मात्र हो, यसलाई डर भयो क्या, तरास भयो, यो किचकन्डीसँग हिँड्ने भन्ने एउटा तरासले मात्रै यस्तो गरे हो भन्यो। त्यो चाहिँ बुझाएको छ, अन्डा बुझाछ बुझाछ, कुखुराहरू कति बुझायो के गर्यो, बल्ल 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 3 दिन हो कि 4 दिनमा त्यसलाई अलिकति निको भयो। त्यो त छटाउने ऊ आयो कि आयो मलाई लिन आयो भन्छ, डराउँछ क्या, त्यस्तो आत्तेसे छ क्या बरा त्यो। अनि बरु मलाई केही ज्वरो समेत आएन मलाई, अनि त्यसरी आत्तेछ। अनि आत्तिसकेपछि अनि त्यो गर्दा गर्दा जुन उपचार गरियो त्यसलाई होइन, उपचार गर्यो, गरिसकेपछि अनि लगभग 4-5 दिनपछि निको भयो। त्यसपछि रातबेल मलाई त्यो बाटो अहिलेसम्म हिँड्न डर लाग्छ है। त्यसरी किचकन्डी भेटेको छ, किचकन्डी भेटेर पनि तर त्यसलाई साथीलाई चाहिँ भयो, मलाई चाहिँ केही पनि भएन होइन। त्यसरी किचकन्डीहरू नभेट्ने होइन, भेट्छन्। यो खुट्टा पछाडि फर्केको भने चाहिँ मलाई मान्छेले होइन यो कुरा बनाएको हो कि त्यस्तो हो कि जस्तो मलाई फिल चाहिँ हुन्थ्यो पहिला पहिला होइन। अब यो कुरा बनाएर भन्छन् ए कहाँ खुट्टा नि पछाडि फर्केको हुन्छ र भने जस्तो लाग्थ्यो मलाई पहिला पहिला, तर अहिले लाग्दैन क्या। त्यो जुन मैले भेटेपछि आफूलाई परेपछि थाहा हुन्छ भने जस्तै हुन्छ। यो खुट्टा पछाडि फर्कै हुन्छ किचकन्डीको, त्यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई अहिले, त्यो होप नै त्यस्तो आउँछ होइन। त्यसरी बाल बाल बचेर साथी र म त्यो रात बचेर घरसम्म पुगेको छ। त्यो बाहिर माथि घर जाँदा यसरी त्यो गङ्ग्राउँदै क्या, त्यो नङ्ग्राहरू नै घाउ हुने थाल्यो, त्यस्तो गङ्ग्राउँदै त्यस्तो आपतले घर पुगेको छ क्या त्यो राति हामी। त्यस्तो डेन्जर भएको छ किचकण्डी भेटेर है। अनि मान्छेले भन्छ नि किचकण्डी हुँदैन, भूत प्रेत हुँदैन, हुन्छ किन नहुनु, मस्त हुन्छ। अनि त्यो अब के थियो को थियो त्यो थाहा भएन, हामीले काजीको छोरी भनेर चाहिँ त्यसरी बोलेको, पछि लागेको, लास्टमा काजी छोरी नै होइन रहेछ, काजी छोरी त मैले चिनी कालीढुङ्गामा चिनिहालेँ। अनि त्यस्तो आपत परेको छ। त्यसपछि हामी रात बेल कहिले पनि हिँडेनौँ, रात साँझ पऱ्यो कि ए बाबा घरबाट बाहिर ननिस्किने त्यस्तो तरास क्या भन्छन्। त्यो बाटो त 4-5 जना भयो भने जाने, नभए नजाने। म खेतमा त कति गइनँ, आमा बाउसँगै सँगसँगै गएँ, नभए गँदै गइनँ क्या, त्यस्तो भएको छ भनेर हामीलाई लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै यो स्याङ्जाको घटना मैले तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नुहोला। भोलि फेरि यस्तै घटना लिएर आउने बाचा गर्दै तपाईँहरू माझ आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि, गुड नाइट, बाई बाई। जनाले उहाँलाई चाहिँ त्यो बोक्सी बोक्सी आरोप लगाउने, उहाँ मान्छे बितेपछि चाहिँ एउटा उहाँको गाउँ घरको छेउकै पिपलको बोटमा चाहिँ त्यो चाहिँ दिनरात देख्न थाल्यो, मान्छेहरूलाई तर्सित बनाउन थालेको थियो अरे, जुन चाहिँ हाम्रो बाउ बाजेहरूको पालामा हेर्नुहोस् है भनेर चाहिँ उहाँको बाउबाजेले चाहिँ त्यहाँ रात बेल त्यो बाटो हिँड्न नदिने, उ गर्न नदिने त्यस्तै रोक लगाएको। त्यो बोक्सी चाहिँ किन र त्यो कसरी भएर कसरी त्यो पिपलको बोटमा चाहिँ के आउँथ्यो, कस्तो हुन्थ्यो भनेर चाहिँ यहाँनिर उहाँले लेखेर पठाउनु भएको छ जस्ताको तस्तै है। उहाँको नामसाम खुलाउन चाहिनँ मैले, म तपाईँहरूलाई जस्ताको तस्तै उहाँकै क्यारेक्टरमा बसेर यो घटना सेयर गर्न चाहेँ। पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै म घटना सुरु गर्न चाहेँ। यो घटना चाहिँ अब भनौँ एकदमै विकट ठाउँबाट पठाउनु भएको छ हामीलाई होइन। त्यो अब मैले ठाउँको नाम भन्न चाहिनँ तपाईँहरूलाई, किनभने उहाँहरूको पनि एउटा ऊ होला, उहाँले पठायो भन्ने थाहा होला, उहाँको गाउँको मान्छेलाई त थाहा छ नि त यो रहस्य के हो कस्तो हो यो भनेर। त्यही भएर मैले उहाँको गाउँको नाम पनि खुलाइनँ र उहाँको नाम पनि खुलाइनँ। त्यही भएर तपाईँहरूले यो घटना चाहिँ राम्रोसँग सुनिदिनु होला। के भएको थियो भने जस्तै अब म त त्यही 16 वर्ष थिएँ होला है। पढाइ चाहिँ मैले बिचैमा 8 क्लासमै छोडिदिएँ क्या, पढ्न जान्न पनि हामी एकदम विकट जिल्लामा जन्मेको भएर होला, त्यस्तो अब पढ्ने वातावरण पनि राम्रो भएन र हामी जस्तो कामसाम गर्ने उ गर्ने। अनि हाम्रो गाउँमा चाहिँ कस्तो थियो भने हामी 14 घर थियो क्या, हाम्रो गाउँमा ग्रुपमा परेको 14 घर थियो। त्यो 14 घर मध्येमा चाहिँ एउटा ठुलो धारा, हाम्रो गाउँको बिचमा चाहिँ एउटा धारा थियो। त्यही धारैमाखेरि चाहिँ एउटा ठुलो पिपलको बुट्टा थियो है, पिपलको बुट्टा थियो। अनि भइसकेपछि मैले चाहिँ जुन म 8 वर्ष 9 वर्ष जब मैले बुझ्ने भएँ त्यो बेलादेखि नै, किनभने बिहान घाम झुल्किने बेलामा पनि हामीलाई त्यो धारामा जान नदिने, त्यो पिपलको बोटको बाटो हिँड्न नदिने है, त्यहाँ जानु हुँदैन है, त्यहाँ जानु हुँदैन, त्यहाँ जाने होइन भन्ने। बेलुका घाम जब घाम डुब्छ, घाम अस्ताएपछि पनि त्यहाँनिर जानु हुँदैन भन्ने क्या हामीलाई सुनिरहेको, हामीले मानिरहेको, गरिरहेको। अनि त्यो मान्दा मान्दै पनि एक दिन जुन मेरै घरको तल्लो घरको जुन साथी भनौँ न, साथी चाहिँ त्यस्तै घाम डुबेपछि त्यो चाहिँ अब उसलाई मन लाग्यो होला के लाग्यो होला है, अनि त्यो बाटो हिँडेछ क्या, धारा बाटो हिँडेछ। हिँडिसकेपछि ऊ एकदमै सिकिस्त बिमारी भयो। बिमारी हुँदाखेरि उसको बाबाले त्यो बिमारी भएको माथि पनि पिटेको थियो क्या, तँलाई नजा, यत्रो गाउँ सबैले त्यो बाटो नहिँड, त्यहाँ एकदम डेन्जर छ, त्यो घाम अस्ताएपछि त्यो बाटो जाँदै नजा है भनेपछि त किन हिँड्छस्, त दिउँसो जान सक्दैनस्, बिहान जान सक्दैनस् भने, बिहान नि घाम झुल्किने टाइममा नि त्यो छात्तो छुत्तो लाग्ने रे त्यहाँनिर, छात्ने छेड्ने भइहाल्ने रे त्यो बाटो हिँडेपछि भनेर एकदमै कुटेको देखेँ। म त्यति बेर 16 वर्षको थिएँ, हेर्नुहोस् है, 16 वर्षको थिएँ। अनि देखिसकेपछि अब मलाई जान्न मन लाग्यो है, साथीलाई पनि बाउले कुट्यो, साथी पनि त्यस्तै 16 लाग्यो, मभन्दा 2 महिनाले हो कि 3 महिनाले मात्र भाइ थियो। अनि जान्न मन लाग्यो क्या, किन कुट्छन् बाउहरूले, हाम्रो आमाहरूले किन यो बाटो हिँड्न दिँदैनन् यति बेर, हामीले त अहिलेसम्म केही पनि भेटेको छैन, केही पनि देखेको छैन, यहाँ चाहिँ के चाहिँ छ नभन्दै साथी पनि बिमारी त भएको हो नभएको होइन होइन।
ए बाबा बिमारी नै बनाउने चिज यहाँ के छ त भन्ने कुरा एउटा मनमा खुल्दुली जाग्यो के, साथीको पनि जाग्यो मेरो पनि जाग्यो भनौँ न। अनि भनेपछि अब के गर्ने, अब हामी यो कसरी जाने त, बाबुआमालाई झुक्काएर यहाँको रहस्य पत्ता लगाइदिउँ न हामी भने जस्तो। अब अलिअलि भए पनि त पढेको नि त, भएपछि अब कहाँ के भएको रहस्यहरू मान्छेहरूले पत्ता लगाउँछ, यो कसरी पत्ता लगाउँछ, हामी हाम्रै गाउँमा भएको यो पिपलको बोटमा भएको रहस्य किन पत्ता नलाउने भन्न लाग्यो। अनि भनिसकेपछि मैले आएर बाउलाई सोधेँ है। सोधिसकेपछि चाहिँ किन यो पिपलको बोटमा जानुहुन्न के भन्यो। फेरि मेरो बाउलाई नि मेरो बाजेले भनेको रहेछ यो कुरा, त्यो बेलादेखि मान्दै आएको क्या, त्यो पिपलको बोटमा चाहिँ यस्तो हुन्छ भनेर मान्दै आएको। अनि मेरो बाजेहरूको पालामा चाहिँ के हुन्थ्यो अरे, मेरो बाबाले भन्नुभएको के हुन्थ्यो अरे भने एउटा त्यहाँनिर एउटा दिदी चाहिँ कस्तो भने एकदम छ्यातछ्यातकै बोक्सी, उसले जे भने त्यही पुग्ने, उसले सराप दियो भने सरापै हुने, तेरो सन्तान तेरो छोराछोरी नहोस् भनेर यस्तो धार्मिक हात लगाएर सराप दियो भने सराप लाग्ने रे। अनि लागिसकेपछि त्यो गाउँले अब उसलाई रिस उठ्यो कि सराप दिइहाल्ने अनि ऊ भइहाल्ने, एउटाले तल कोरै निस्केर मर्नु परोस् भनेर चाहिँ सराप दियो अरे। त्यो डिठा बाजे डिठा बाजे भन्ने थियो अरे, त्यो बाजेलाई त्यस्तो सराप दिएर 45 वर्षको उमेरमा त्यो कोर रोग त्यो आएर अहिले भए उपचार हुन्थ्यो होला, त्यस्तो लागेर कसैले छुनै नमानेर चाहिँ त्यहीँ उतापट्टि बारीमा त्यहाँनिर बाजे यहाँ मान्छे गारेको छ गारेको छ चाहिँ भन्नुहुन्थ्यो बाले, त्यहीँनिर गारेको अरे है। अब त्यो तल घाटसम्म पनि लान नमानेर त्यस्तो सराप दिने डेन्जर। अनि त्यो दिदीले चाहिँ एकदमै सबैलाई त्यो अब अलिकति बुढी 50-55 वर्ष भइसकेपछि सराप दिइहाल्ने रे, उसले अब भनेको चिज हुनुपर्ने, गाउँमा त भनौँ न गाउँमा त त्यस्तो रे, अब मैले जे भने नि हुन्छ, जे बोल्दै पनि हुन्छ, अब गाउँलेलाई यस्तो भइहाल्छ भनेर उसले एक किसिमको रजाइ चलाउन थालिन् रे त्यो दिदीले। अब भनौँ न हुन्छ नि त मान्छेले एउटा होप हुन्छ नि त, अब त मदेखि गाउँलेहरू डराउँछ भनेपछि सबैजना अब सबैलाई सराप दिने। अनि एकजना दाईको चाहिँ एउटा हाम्रो टेकबहादुर हो कि के भन्ने दाई थियो अरे त्यो बेलामा होइन। त्यो दाईलाई चाहिँ कस्तो भने उसको सन्तानै नभएको सन्तानै नभएको, अनि बल्ल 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 जम्ल्या छोरा पाएको थियो अरे। अनि त्यो दाईको घरमा चाहिँ अब भनौँ अलिकति धनी, त्यो दाईहरू चाहिँ एकदम धनी, जम्ल्याएको छोरा त्यस्तो पाइसकेपछि के भएछ भने अब के न्युमा रिस उठ्यो। अनि त्यो दाईको श्रीमती नै अलिक छुच्ची छुच्ची थियो, त्यो दिदीलाई केही वचन लगाइदिएछिन्। अब भनौँ न वचन लगाइदिइसकेपछि अनि त्यो दिदीले अब 7 दिनभित्र तेरो दुइटै छोरा भन्न नपाओस् भनेर यसरी सराप दिछन् हो, सराप दिछन्। त्यो दिदीको जिब्रो पनि कालो अरे क्या, त्यो जुन सराप्ने दिदीको। अब एक त उसलाई बोक्सी छ यस्तो छ ऊ छ जम्मै गाउँभरि हल्ला गरेको अब भइसकेपछि अनि सराप त्यसरी सराप पनि दिएपछि नभन्दै 3-4 दिनपछि बिमारी हुन थाल्यो नि, रोएको रोए रोएको रोएको नि जति जानी लाउँदा नि केही नहुने नहुने भइसकेपछि 7 दिनभित्रमा नभन्दै दुइटै जम्ल्या छोरो त्यस्तो छोरो मऱ्यो हो। अनि त्यो भयो, त्यो घटना घटेपछि चाहिँ त्यसरी घटेपछि चाहिँ यो भनौँ यो 100-150 वर्ष अगाडिको कुरो रहेछ होइन। अनि त्यो घटना घटेपछि चाहिँ ल भएन भनेर अब सबैजना चाहिँ गाउँले मिलेर उसलाई समातेर ल्याएर पातो त्यो जुन भनौँ न सबै गाउँले मिलेपछि त उसको केही पनि लाग्दैन, जति सराप पनि जे गरे नि गरेर अनि त्यो पिपलको बोटमा चाहिँ बान्नु भएछ, जुन सबैजनाले मिलेर बाँधेर अनि तैँले किन यस्तो गरिस् ऊ गरिस्, तेरो मनमा रिस छ भने तेरो मनमै राख्न, यस्तो जम्लेको छोरो किन उ गर्यो भनेपछि तैँले मेरो छोरो खाइस् भनेर अँ मैले खाएँ भन्ने रे। अनि भनेपछि त्यो जम्ल्याएको छोरालाई चाहिँ अलिकति पर त्यो जुन एउटा गहिरो गहिरो भन्ने थियो त्यहाँनिर लगेर गाडेको थियो अरे है, बाबाले भन्नुभएको गाडेको थियो अरे। गाडिसकेपछि तपाईँको एउटा त्यस्तै झाँक्री तान्त्रिकहरू जस्तै मान्छे त्यो बाटो हिँड्दै आउँदाखेरि त्यो बाटो अब ओहोरदोहोर गर्ने बाटो त्यही, अनि मजाले त्यही दिदीले चाहिँ मजाले बसेर चाहिँ त्यो बच्चालाई मस्त खेलाउँदै रहेछ अरे क्या, त्यो गाडेको ठाउँबाट झिकेर काखमा लिएर खेलाउँदै रहेछ अरे। भइसकेपछि नि यही नै रहेछ भनेर त्यो दाइले गाउँमा हल्ला नि फैलाइदिएको भएर पनि उहाँलाई चाहिँ त्यो बाँधेको रहेछ क्या। अनि सब गाउँले मिलेर तँ यस्तो गर्ने भनेर चाहिँ त्यसरी बाँधेर बाँधेपछि सिस्नु लाउने ऊ गर्ने अनि त्यो जुन भनौँ त्यसरी अब पहिला पहिला जमाना चाहिँ त्यो दिसा पिसाब पनि खुवाइदिन्थ्यो अरे क्या। अनि त्यस्तो गरिदिएपछि सबैजना मिलेर अब भनौँ एउटा जुत्ताकै माला लगाइदिए भनौँ न। अब त्यो हुन नि हो, फेरि त्यो रिस उठ्यो नि होला, त्यस्तो गरेर त्यस्तो नि हुन्थ्यो रे 100-200 वर्षपछि त्यसरी भनेर। अनि त्यो लगाइदिएपछि त्यो पीडा चाहिँ त्यो दिदीले सहन नसकेर, त्यो पीडा चाहिँ त्यो दिदीले सहन नसकेर नसकिसकेपछि अनि त्यही दिन बेलुका चाहिँ त्यो दिदीले गएर आफै नाम्लो लिएर गएर त्यो पिपलको बोटमा झुन्ने गरे, पासो गरे। तर त्यो दिदी कसरी रे भने त्यो आएपछि गाउँभरि उहाँको जिब्रो कालो, त्यो बोल्न त्यो जे बोले त्यही पुग्ने भएर गाउँभरि भन्यो भने तिमीहरूको छोराछोरीलाई झुल्के घाम र घाम अस्ताएपछि यो ठाउँमा नपठा, म आज मर्दैछु भनेर गाउँभरि चिच्याउँदै हिँड्नु भरे, म मर्दैछु यसरी चाहिँ नपठा है, तिमीहरूको छोराछोरी एउटा पनि राख्दिनँ, एउटा पनि बाँकी राख्दिनँ, तिमीहरूको कोख पुरै बाँझै बनाइदिन्छु म, तिमीहरूले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यो कराउँदै फलाक्दैन अरे। अब यो बुढी यस्तै हो, अब के के चाहिँ गर्ने हो र भने गाउँलेले त्यति वास्ता गरेनछन्। त्यसरी सराप दिँदै होइन, तिमीहरूलाई यस्तो गर्छु भनेर सराप दिँदा नभन्दै भोलिपल्ट बिहान हेर्दा बुढी चाहिँ त्यो पिपलको बोटमै झुन्डेर चाहिँ बित्नु भएछ क्या त्यो दिदी। भनौँ बुढी भन्नाले मतलब त्यो दिदी चाहिँ पिपलको बोटमा झुन्डेर मर्नुभयो है। मर्नु भएपछि अचम्म लाग्यो है, यसरी मऱ्यो भनेपछि अब सबैजना मिले संस्कारै गर्यो। संस्कार्दाखेरि पनि उहाँको लास तपाईँको जलाउन लगेको ठाउँमा होइन, अब जुन घाटमा लगिन्छ त्यत्रो मान्छे गाउँभरिको मान्छे त्यही घाटमा लगेर जलाउने, अहिलेसम्म त्यस्तो केही स्वरूप देखेको थिएन अरे। जब उहाँको लास चाहिँ तपाईँको उहाँको लास लगेर जलाउँदाखेरि त्यो जलाइरहेछ, लास जलाइरहेछ, लास आधी जति जलेपछि जुन अबेला अबेलै भएको थियो अरे त्यो, अब किन मऱ्यो के गर्यो भन्दा अब त्यो हुन्छ नि मान्छे गाउँहरू सरजिम गर्दा ओर्दा त्यस्तो भएको थियो अरे। त्यो हाम्रो बाबाहरूलाई पनि थाहा भएको कुरो चाहिँ होइन अरे, त्यो थाहा भएको कुरो होइन, जस्ट बाबालाई नि हजुरबाले चाहिँ भनेको हजुरबाको पालामा चाहिँ भएको रहेछ त्यो घटना होइन। अनि भइसकेपछि लास जलाइरहेछ, परबाट एउटा जमलङ्ग परेको नङ्ग्रा यति लामो लामो अनि यस्तो पाखुराभरि भुत्लै भुत्ला छ अरे होइन, भुत्लै भुत्ला छ अरे, त्यस्तो चिजले हेरिरहेछ अरे, त्यो लासलाई हेरिरहेछ अरे, हेरिरहेछ अरे। अब जब झमक्क झमक्क साँझ जुन घाम डुब्यो होइन, घाम डुब्दै गयो, घाम डुब्दै गएपछि त्यो चाहिँ अगाडि बढ्यो अरे। त्यो चिज अगाडि बढ नै त्यसले चाहिँ त्यो लासलाई एकदम ध्यान दिएर हेरिरहेको थियो अरे, बढ्यो अरे। बढिसकेपछि सरासर सरासर आयो अरे। अब त्यहाँ मलामीहरू त सबै डराउन थाले, के आए ऊ एकदमै डरलाग्दो छ, डरलाग्दो मान्छे नै आइरहेछ अगाडि त्यो उसको लास जलाउँदा भनेपछि। अनि को आयो के आयो भन्ने एउटा तरास त भइहाल्छ मान्छेलाई। अनि यसो हट्याएर आएर भट्टाभट त्यो बलिरहेको लासको डाङ डाङ फालेर त्यो मासु भट्टाभट त्यो जुन लासको मासु झिक्दै खाँदै झिक्दै खाँदै झिक्दै खाँदै गरेर के त्यो दिदीको लासको मासु त्यसरी खाए अरे। अहिलेसम्म त्यत्रो घाट अब रात बेल 11-12 बजीसम्म लास जलाएर आउने गाउँलेहरू, त्यो बेलासम्म त्यस्तो चिज देखा नपरेको त्यो दिदी मर्दाखेरि त्यस्तो गर्यो भनेपछि एउटा केही न केही भगवान्ले नै यो मान्छेलाई चाहिँ एउटा केही वरदान दिएरै पठाएको रहेछ क्यारे, तैँले यस्तो गर। तर उहाँले त्यो मन्त्र र उहाँले जानेको कलालाई चाहिँ उहाँले नराम्रो ठाउँमा युज गरिदिनु भएर चाहिँ यस्तो हुन पुगेको हो भन्ने लाग्यो है। अनि लागिसकेपछि अब उहाँहरू गाउँलेहरू तरास छ, अब पक्कै अब यो बुढी मर्न त मऱ्यो हो, तर पनि यसले त अब हामीलाई मरेर गए पनि यसले त्यो जुन नर्मल रूपमा चाहिँ छोड्नेवाला छैन, यसले हामीलाई केही न केही गर्छ भन्ने जस्तो चाहिँ लागिरहेछ मनमा है उहाँहरूलाई। त्यो अब त्यो त अभियसली भइहाल्छ त्यस्तो भन्ने लागिरहेछ अरे। अब त्यो लास भट्टाभट झिकेर खान थाल्यो अरे, नभन्दै त्यो आगो सब निभाएर त्यो लास यसले खाइसक्यो अरे क्या, जुन आधी जल्न बाँकी भएको लास सबै उसले खाइसक्यो है। अनि अचम्म लाग्यो अरे त्यो कुरा सुन्दाखेरि, के अरे सुन्दा अरे देख्दा। अनि हजुरबाले देख्दा त्यस्तो लाग्यो अरे। अनि हजुरबाले त अब ऊ गरेपछि ल भनेर त्यो छिटा छिटा त्यो लास खाइसकेपछि गयो अरे। त्यो उनीहरूलाई केही पनि गराएन, त्यो के हो को हो मान्छे जस्तो स्वरूपको त्यस्तो आएर त्यस्तो गऱ्यो भनेपछि गएर गइसकेपछि अनि त्यो छिटा छिटा पखाली राखेर त्यो अस्तु भन्ने चिज चाहिँ अब अरू केही पनि मासु सासु राखेन अरे त्यसले, त्यो एउटा हड्डी जस्तो टिपेर त्यो अस्तु जुन जलाएर अनि घर फर्केछन् मलामीहरू होइन। मलामीहरू घर फर्क्यो। अब त्यो बुढीको कोही पनि नभएको एकल, ऊ सिङ्गल, उसको न बुढा न छोराछोरी न कोही पनि।
भनेपछि अब कसैले उसलाई उसको जुठो बारेर बस्दिने, त्यही त उसले अब गाउँ जम्मै सताएको। अब त्यो राम्रो मान्छे भए पनि अब बाहुन साहुन राख्थ्यो होला, के गर्थ्यो होला, जुठो काज क्रिया गरिदिन्थ्यो होला। ऊ एकदमै बदमास, गाउँलाई त्यस्तो सताएर राखेको भनेपछि त उसलाई त कसले पनि हेल्प गर्ने त्यस्तो त कसैले पनि गर्दैन। अनि नगरेपछि उसलाई त अब एकदमै त्यो अब उसको काज क्रिया गरेन, छोडिदियो, खुल्ला छोडिदियो। अब त्यो भएपछि त एक त ऊ त्यसै नै भड्किने भयो, उसको काज क्रिया नै राम्रोसँग भएन। अनि नभएपछि त्यही त ऊ एकदम डेन्जर, र त्यही माथि गाउँलाई त्यस्तो सराप दिएको भएर चाहिँ त्यहाँनिर गएपछि नभन्दै घामको झुल्कोमा केही गयो भने पनि बिमारी हुने। त्यसपछि त्यो घाम अस्ताए डुबेपछि त्यो बाटो, त्यो पिपलको बोटको बाटो हिँडे कि मान्छे बिमारी हुने, कोही ताने जस्तो गर्ने, घचाडिदिने, त्यस्तो हुन थाल्यो। अनि हजुरबाहरूले नै त्यहाँनिर चाहिँ कतिपल्ट चाहिँ एउटा सेतो लुगा लगाएको त्यही दिदी जस्तो आकृति त्यो रुखमा, जुन पिपलको बोटको रुखमा चाहिँ चढेर बसिरहेको जस्तो आकृति चाहिँ धेरै पटक देखा पर्ने। त्यो चाहिँ देखा चाहिँ कस्तो बेलामा पर्ने भने औँसी पुर्नेको बेलामा मात्रै त्यस्तो देखा पर्ने रे क्या, त्यो आकृति चाहिँ त्यहाँनिर त्यसरी देखा पर्ने। अनि पर्ने भएपछि अब यहाँ अब डेन्जर हुन्छ, अब यहाँ हाम्रो छोराछोरी फेरि ठुला मान्छेहरूलाई चाहिँ घचाडिदिने, तान्ने गर्ने, बिमारी नहुने। जब हामी जुन मेरो सन्तान उसको सन्तान, जुन हाम्रो गाउँको सन्तान चाहिँ क्या त्यो बच्चा नै उसले बच्चा नै खाँदाखेरि चाहिँ उसलाई त्यस्तो बिहेभ गरेको, त्यस्तो हेला गरेको भएर उसले सरापै तेरो सन्तान, तेरो यो गाउँको सन्तान नै राख्दिनँ म, तिमीहरूको कोख बाँझै बनाउँछु भनेर उसले सराप नै दिएको भएर चाहिँ अनि बच्चा गयो कि बिमारी हुने कि। अनि त्यही भएर चाहिँ छोराछोरीलाई गाली गर्ने, त नजा नजा, यहाँ नजा, उहाँ नजा, यसले खान्छ भनेर गाली गर्नुको मेन उद्देश्य कारण चाहिँ त्यो हो। हेर छोराहरू यस्तो गरेर यस्तो भएको भनेर चाहिँ मलाई मेरो बाउले भन्नुभयो। त्यो पहिलाको स्टोरी त्यस्तो भन्नु। अब त्यति भन्दा पनि कस्तो भने कस्तो चाहिँ रहेछ त यो बुढी, यो बोक्सी बुढी भन्ने कस्तो रहेछ, के रहेछ, अब यसको चाहिँ अब हामी स्वरूप हेर्ने भनेर चाहिँ हामी त्यहाँनिर त्यो जुन मेरो साथी र म भइहाल्यो, त्यसपछि गाउँकै दुईजना केटाहरूलाई नि त्यस्तो उनीहरूको घरमा नि भनिरहने, उ गरिरहने। अनि हामीले चारजना भएर प्लानिङ गऱ्यौँ हो, चारजना भएर प्लानिङ गऱ्यौँ। अब त्यो चाहिँ हेर्न जानु छ, जसरी हुन्छ एक दिन राति हामी भाग्ने, घरबाट भाग्ने र त्यो धारामा गएर हेर्ने के चाहिँ रहेछ, कस्तो चाहिँ रहेछ, यो कस्तो आकृति आउँदो रहेछ, यो दिदी कस्तो रहेछ, यसले गर्न खोजेको के हो भनेर हामी बुझ्ने। यार हामीले अहिलेसम्म देखाएको छैन, अन्धविश्वासमै चलिरहेछौँ। अनि अब पढ्दाखेरि पनि त बोक्सी प्रेत हुँदैन, बोक्सी हुँदैन, यो गाउँलेले पाखाल्ने बाटो हो, कुगर्ने बाटो भनेर पढिरहेको सिकिरहेको हामीले त अब हामीले त यो प्रथा, यो जुन भनौँ यो कैयौँ 100-150 वर्ष अगाडिको कुरालाई पनि अहिले किन मानिरहने, हाम्रो यत्रो पवित्र स्थल एउटा पँधेरो धारा र यो पिपलको बुट्टो भनेको त एउटा पवित्र एउटा विष्णु भगवानको बास हुने ठाउँलाई चाहिँ हामीले यस्तो नेगेटिभ सोचेर बस्नु हुँदैन हामी युवाहरूले भनेर चाहिँ त्यो प्लानिङ बनायौँ। अब जाने हामी राति भागेर त्यहाँ जाने, त्यहाँ गएर त्यहाँको एउटा माहौल बुझ्ने, रहस्य बुझ्ने भनेर हामी चारजनाले प्लानिङ गऱ्यौँ। गरिसकेपछि हामी मुभ हो। त्यसै दिन बेलुका हामीले के सोच्यौँ भने अब त हामी जान्छौँ भनेर अनि हामीले त्यस्तै 10:30तिर हामी सबैजना एउटा ठाउँमा जम्मा हुने भनेर प्लानिङ गऱ्यौँ। नभन्दै हामी जम्मा भयौँ होइन। जम्मा भइसकेपछि अनि अब जानुपर्छ भन्यौँ। 10:30, त्यस्तै 10:30 जस्तो भएको छ। 10:30तिर हुँदाखेरि त्यति बेर कुनै एउटा कस्तो भने एउटा उडास लाग्दो एउटा ए मकै रोप्ने भन्दा त्यस्तै पुसतिर हुनुपर्छ होला, अलिअलि जाडै महिना छ भनौँ, जाडो छ। अनि जस त्यो पानी सानी पर्ने त्यस्तो चाहिँ महिना छैन, एकदम लामो दिनवाला महिना छ। अनि 10:30तिर हामी त्यो जम्मामा ल अब जाने भनेपछि हामीले के के बोक्ने भन्दाखेरि अब न त अब हामीलाई पनि डर छ नि त, अब यसो आगो सागो लिएर जाउँ उ गरौँ भनेर। अनि सलाई।
हामीले त्यो जुन हो सलाई खल्तीमा हाल्यौँ र हामीले त्यहीँनिर हामी त्यसपछि त्यो सलाई बोकेका छौँ। त्यसपछि अब हामी त्यहीँनिर गएर आगो सागो बाल्ने बरु राति यो को आउँदो रहेछ के आउँदो रहेछ भनेर त्यसरी हेर्ने भनेर हामी चारजना त्यसरी अगाडि बढ्यौँ। हामी अगाडि बढ्दै थियौँ जब त्यो धारोभन्दा अलिकति तल जब तल पुगेपछि धारोभन्दा तल पुगेपछि एक्कासी त्यहाँनिर त्यो जुन पिपलको बोटबाट केही चिज कसैले फालेको जसरी ड्राममा फाल्यो। यतापट्टि चाहिँ हाम्रो साउनमा मात्रै उम्रिन्थ्यो, त्यहाँ साउने पानी साउने पानी भन्थ्यो। त्यो खोल्सामा केही चिज फाल्यो, ठुलो आवाज आयो। त्यो आवाजले हामी तर्स्यौँ क्या, हामी चारैजना तर्स्यौँ। त्यो आवाज के को आवाज आयो भन्ने थाहा छैन। माथि पिपलको बोट हेर्दा पनि नर्मल छ हो, धारो दर धारो त्यो जुन धारोको आवाजहरू आइरहेछ, त्यो बगिरहेको धारोको आवाजहरू, र अनि पिपलको बोट हेर्दा पनि नर्मल छ। भनेपछि के चिज चाहिँ छ त यहाँ, यो चिज के चिजले चाहिँ फाल्यो यसरी, यो ढुङ्गाहरू जस्तो के चिज फाल्यो भनेर हामी एकचोटि त्यहाँनिर ग्रुप भएर यसो मुखामुख गरेर सल्लाह गऱ्यौँ। या तर केही होइन, हामी डराउने नै। पिपलकै बोटमा एउटा चौतारी जस्तो थियो, चौतारी भन्नाले त्यस्तो ऊ होइन, अलिक दम्सिलो दम्सिलो जस्तो क्या, त्यो मरेको मान्छेको चौतारीहरू त्यस्तो बनाएको चाहिँ होइन, त्यो एउटा दम्सिलो दम्सिलो त्यो रुख र त्यो धारो चाहिँ कस्तो भने मान्छेको प्राइभेट जग्गामा थियो क्या, सरकारी जग्गामा होइन। त्योभन्दा उतापट्टि नि बारी गाउँहरू बिचमा क्या, गाउँको बिचमा त्यस्तो क्या। अनि भनेपछि अनि हामी गयौँ त्यो चौतारीमा गएर बस्ने। अब उतापट्टिको घरको मान्छेहरूले थाहा पायो भने फलानाको छोराहरू त यति बेर राति यहाँ आएको थियो भनेर भोलि बाबुआमालाई कुरा लगाइदियो भने त मार्छ। हामी एकदमै त्यहाँ हो हल्ला नगर्ने, साइलेन्ट बस्ने, केही गरी आपत परिहाल्यो भने आगो बाल्ने भनेर हामीले जुन मकैका ढोडहरू झिक्राहरू चाहिँ हामीले बोकेका थियौँ क्या, त्यहाँ लगेर चाहिँ बाल्नुहुन्छ। मकैको ढोडले छिटो आगो सल्किन्थ्यो होइन। त्यो ढोड अब गाउँ घरमा ल्याएर राखेका ढोडहरू त्यो एक अँगालो एउटाले, अनि अर्को त्यो झिक्राहरू, त्यो झिक्रा पनि कस्तो भने गेरुलो भन्ने हुन्छ, त्यो गेरुलोको बाख्रालाई घाँसहरू हालेपछि त्यसको झिक्राहरू चाहिँ बोकेका थियौँ हामीले। त्यहाँनिर गएर केही आफत परिहाल्यो भने आगोदेखि त डराउँछ यस्तो भूतप्रेतहरू भनेर चाहिँ आपत पर्छ, भोलि गएर आपत पऱ्यो भने चाहिँ यसरी चाहिँ हामी यसलाई सुल्टाउने भनेर त्यो आगो बाल्नको लागि बोकेको है। अनि बोक्यौँ, गएर बस्यौँ। बसिसकेपछि हामी गएर बस्यौँ पिपलको बोटातिर यताउता हेऱ्यौँ, केही पनि छैन। अनि हामी मुखामुख गर्दै कुरा गर्न थाल्यौँ कि हाम्रा बाउबाजेको चाहिँ गफ त्यत्रो 100-150 वर्ष अगाडि चाहिँ यस्तो भएको घटना अहिलेसम्म कहाँ बसिरहन्छ, एउटा भूतप्रेतै थियो भने त्यो बेलामा थियो होला, अहिले हटिसक्यो भनी लाग्यो क्या। भूतप्रेतै भयो नि त्यो बेलामा थियो होला, अब त हटिसक्यो नि, किन अब यो अब 100-150 वर्ष अगाडिको कुरालाई चाहिँ अहिले चाहिँ हाम्रो बाउहरूले चाहिँ यस्तो गरिरहेछ, अब यो कुरा पनि ठिक होइन, राम्रो होइन। यही एउटा पिपलको बोटसँगै डढाएर, गाउँै डढाएर बेलुका अब झमक्क साँझ पर्न साथै हिँड्न नहुने त्यस्तो गरेर बसेर त भएन नि त भन्ने एउटा सोच आएर चाहिँ हामीले चारजनाले चाहिँ त्यो प्लानिङ गरेको। हामी त्यो गफ गर्दै थियौँ, त्यसरी गर्दै थियौँ, एक्कासी क्या, एक्कासी त्यो रुख त सरङ रङ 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 हल्लिन्छ है, जङ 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 हल्लिन्छ। त्यो पुरै बतास आएर त्यो रुखलाई, त्यो ठुलो हुन्डरी बतास आएर चाहिँ त्यो रुखलाई हल्लाएको जसरी सैँ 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 हल्लिन्छ यताउता, त्यो हाँगा लडाउँ लडाउँ घडाक घडाक त्यो सुकेको त्यो अब हुन्छ नि रुख ठुलो है, सुकेको रुखको हाँगा भाँचिएको जसरी आएर ड्याङ ड्याङ तल खस्छ। त्यो पुरै हुनार आइसक्यो क्या, एकदम हुनार आयो है, अचम्म लाग्यो। त्यो अब हुरी बतासै चलेर अब यहाँ के के न माहौलै होला जस्तो। अनि त्यो बताससँगै एउटा आवाज मिसिएर आयो क्या, एउटा एकदम चिच्याएको जस्तो, कोही कराएको जस्तो, त्यो चाराङ चिरिङ चाराङ चिरिङ त्यो आवाज मिसिएर त्यहाँ हावा सँगसँगै आवाज आयो। आवाज नआउँदा आउँदा आउँदै हामीलाई के भन्यो भने त्यो माथि पिपलको बोटमाथि चढेको छ, पिपलको बोटमाथि उभिएको छ एउटा आकृति सलक्क लाएर सेतो आकृति, उसको शरीरबाट धुवाँ धुवाँ उडेको जस्तो लाग्यो। त्यो आकृति आएर, बाबुहरू तिमीहरू यहाँ अब केही बेर नबस, तिमीहरू केही बेरमा गइहाल, यहाँ बस्नु राम्रो होइन भनेर भन्यो क्या।
त्यो आकृतिले हामीले देखिरहेछौँ, त्यो सेतो छ, त्यो उसको त्यो रूपहरू भनौँ न, रूपहरू एकदम सेतो छ। अनि ओहो को आयो भने जस्तो भयो, एकदम हावा चलेर त्यहाँनिर हामीलाई त एकदम त्यो उ गर्लाई जस्तो, त्यो भनौँ न ऊ हुनाएर त्यो हावाले उडाउलाई जस्तो त्यस्तो त्यस्तो भइसक्यो। त्यो आवाज के को के को हो गुन्जेको जस्तो त्यो आकृति रुखमाथि हामीले पिपलको बुट्टोमा चाहिँ हामी चढ्दाखेरि त्यो पिपलको बुट्टा कस्तो भने हाँगा टन्नै गएको थियो क्या, यताबाट पिपलको रुख ठुलो गयो अनि हाँगा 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 टन्नै फिजारिएको क्या पिपलको रुख खासमा त्यसरी जान्छ नि त। अनि त्यो बिचबाट त्यसरी भन्यो हामीलाई कोही मान्छे आएर, आएपछि हामी एकदमै तरास भयो। अनि अब हामीले के गर्ने, हामी भाग्ने कि नभाग्ने भनेर भनेपछि अब हामीले यहाँबाट त जाउँ, हामीलाई डर लाग्यो क्या। त्यसपछि ढुक्क डर लाग्यो, जिउहरू फुलेर यत्रो भयो, ओहो साँच्चीकै भनेको रहेछ हाम्रो बाबाहरूले, यहाँ केही न केही चिज चाहिँ हुने नै रहेछ, केही न केही चिज चाहिँ तर्साउने नै रहेछ भने जस्तो लाग्यो। त्यसपछि हामी अलिकति पर हट्यौँ क्या, त्यो जुन जग्गा त्यो जग्गाबाट अलिकति पर गएर अलिकति माथि डिलमा गएर बस्यौँ। अब यो आकृति सेतो त देख्यौँ, यसले के गर्दो रहेछ, कस्तो गर्दो रहेछ, अब यसलाई चाहिँ निहालौँ न त हामी भनेर निहाल्दाखेरि त्यो आकृति टक्क झरेर यसरी सर्र हातमा एउटा जुन पिल्लो परेको बत्ती बालेको जस्तो गर्यो। हामीले खुद देखिरहेछौँ त्यसले जुन त्यो बत्ती बालेको जस्तो गरेर टक्क त्यो पिपलको बुट्टोलाई सात फेर लगायो क्या, घुम्यो त्यो पिपलको बुट्टालाई घुम्यो, त्यो सेतो पहिरन छ जमलङ्ग परेको होइन, अनि त्यसरी घुम्यो। घुमिसकेपछि त्यसले के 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 गर्यो क्या, त्यो जुन एउटा उसले त्यो के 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 भटभटायो, त्यसले भटभटाउँदै थियो भटभटाउँदै थियो, हामीलाई भने जिरिङ्ग जिउहरू फुलिसक्यो, अब हामी भोलि बिमारी हुन्छौँ हो, एकदमै बिमारी हुन्छौँ, अब मार्यो, अब बाबुआमाले मार्यो भनेपछि अब के गर्ने, कहाँ गएको राति, कसो गर्यो भन्ने। त्यो पिपलको बुट्टो एक्कासी एक्कासी क्या, एक्कासी हावा हुडी चलेर बाडाङ र बुडुङ त्यो हाँगाहरू भाँचेर खल्ने त्यसरी आयो, त्यसरी घुम्यो। घुमिसकेपछि तपाईँको अब गर्ने केही उपाय छैन, उपाय नभइसकेपछि अनि त्यो घुम्यो। घुमिसकेपछि अब हामीलाई डर डर लाग्यो। त्यसपछि जाउँ यार घर फर्क्यौँ भने घर फर्केर गएपछि तपाईँको हामी घर फर्केर गयौँ, त्यति दियो त्यो आकृति त्यहीँनिर बिलायो, पिपलको बुट्टामा बिलायो। भनेपछि केही न केही शक्ति छ यहाँ भन्ने लाग्यो हामीलाई, लाग्यो। अब हामीले भन्नु भएन। भोलिपल्ट बिहान हामी जब त्यो चारैजनालाई ज्वरो आएछ है, हेर्नुहोस् है, हामीलाई चारैजनालाई ज्वरो आएछ, ज्वरोले सिकिस्तै छ, चारैजना बिमारी छ। अनि तल गएर पनि बिमार के भयो भन्दाखेरि मैले मेरो बाबुआमालाई ढाँटिनँ, किनभने मलाई बाँच्नु छ। त्यहाँनिर त्यो रुखमा गएर भूत लागेपछि त्यो मान्छे बाँच्दैन भन्ने कुरो भइसकेको छ, पहिल्यैदेखि भनिरह, नजा है नजा भनिरह। अब म मर्छु भन्ने थाहा भएपछि मैले भनेँ, हामी यस्तै यस्तरी चारजना यसरी गएको, यति यस्तो आकृति देख्यो, त्यसले हामीलाई भाग भन्यो, हामी भागेर आयौँ। अनि यस्तो गऱ्यो, बत्ती सत्ती बालेर पिपलको रुख घुम्यो, एउटा आकृति सेतो लुगा लगाएकोले भन्यो। त्यसपछि बाबुआमा तरास, अनि मेरो बाबुआमाले गएर अर्को बाबुआमालाई, अर्को बाबुआमालाई, अर्को बाबुआमालाई भनेर सबैजना जम्मा भयो। चारैजनालाई एउटै घरमा जम्मा पारे, जो हाम्रै घरमा जम्मा पारे भनौँ न। अब के गर्ने, अब कसो गर्ने, अब यो जुन यो बोक्सीसँग यो जुन त्यो दिदीसँग कसरी माफी माग्ने, के गर्ने, अब त हाम्रो यी बच्चाहरूलाई त खान्छन् भोकले भन्ने भइसक्यो है। उहाँहरूको मनमा त्यो तरास भइसक्यो। हामी त्यो सिकिस्तै भएको छ, मर्ने त्यो पुरै ज्वरोले त्यो ton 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 लुसिएको जस्तो क्या, यस्तो पक पक मासु तानेर खाएको खाइरहेको जस्तो त्यस्तो फिल भएर दुख्ने क्या ज्यानहरू। अचम्म लाग्यो, ऊ भएको अब मर्छ भन्छ है सब गाउँलेहरू, अब मर्छ यिनीहरू चारैजना मर्ने भयो भनेको छन्, हामी चारैजना बिमारी छौँ, अब तरास भइसकेछ, अब मर्छ भनेपछि जो कोहीलाई पनि त्यो एक किसिमको डर, एक किसिमको तरास त भइ नै हाल्छ है, भयो। त्यसपछि जान्ने झाँक्री त्यहाँको तान्त्रिकहरू ल्याएछ, उ गरेछ, बोलाएछ होइन, कसैले त्यो केही पनि लछारपाटो केही पनि लगाएनन्, त्यो उ गर्न सकेनन् है, त्यो उसलाई पन्छाउन सकेन त्यो भूतलाई। अनि हामी त झन् झन् सिकिस्त भइसक्यो, यस्तो दाँतै बान्ने भइसक्यो। त्यसपछि हामीले पनि थाहा भयो नि त्यो दाँत बान्ने, पुरै बिहोस हुने, छोप्ने, वाङ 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 छोप्ने। अनि हाम्रो शरीरमा हामी बिमारी भइरहेछौँ, एउटा कस्तो भने 3 दिन हो कि 4 दिनपछि हाम्रो शरीरमा थोप्ला थोप्ला हरियो थोप्ला थोप्ला देख्न थाल्यो अरे कि। भनेपछि अब पुरै शङ्का भयो कि यो जुन बोक्सीले नै चुसिरहेछ, बोक्सीले नै खाइरहेछ भन्ने शङ्का भयो सबै। अब गाउँलेहरूलाई भयो, मेरो बाबुआमालाई भयो, साथीहरूको बाबुआमालाई भयो। अब त्यस्तो थोप्ला त अरू कसले गर्छ भनेर ड्याक नाथको जस्तो डाम बस्ने रे, कप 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 चुसेको जस्तो जिउभरि थेलथेलाउँदो भएर डाम हुँदै आएर क्या आफसे आफ आफसे आफ बिस्तारै एउटा दुइटा एउटा दुइटा भर्दै जिउभरि हरियो भइसक्यो। अब हे प्रभु, यो अहिले खान्छ भनेपछि गाउँ जम्मै मिलेर सल्लाह गरेछन् क्या। सल्लाह गरिसकेपछि अब के गर्ने त, बरु गएर त्यो पिपलको बोटको फेदमा गएर हामी बेलुका घाम अस्ताएपछि जाउँ, गाउँले सबै जाउँ कि हामी अब हाम्रो छोराछोरी नै बाँचेन भने बरु हामी नै मर्नु ठिक, हाम्रो छोराछोरी मर्नु भन्दा त यसरी गर उसँग चाहिँ हामी यसरी हात जोडौँ, माफी मागौँ, अबदेखि यस्तो हुँदैन, यो बाउबाजेले गरेको गल्ती हो, हामीले गरेको होइन, हामीलाई सजाय नदिनुहोस् भनौँ भनेर चाहिँ सबैजना मिटिङ बसेर गाउँका सबैजनाले सल्लाह गरेछन्। किनकि आफ्नो छोराछोरी बाँच्छ कि बचाउन सक्छौँ कि भनेर त्यत्रा त्यत्रा तान्त्रिकले पनि नसकेपछि एउटा अब हुन्छ नि त, कसरी हुन्छ त, बचाउनु पर्यो आफ्नो सन्तानलाई भन्ने सोचेर चाहिँ त्यसरी सबैजना गएछन् बेलुका है। बेलुका भएपछि अनि सबैजना गएर त्यो गएर रोइ कराई त्यो बुट्टामा गएर, हे प्रभु हाम्रो सन्तानलाई बचाइदेऊ, बरु तिमीलाई के मानभाउ गर्नुपर्ने के गर्नुपर्ने चाहिँ हामी गर्छौँ भनेर अब सबैजना गएर त्यहाँनिर अब के पूजाआजा पनि गरे होला। अब त्यो अब भूतलाई पनि मान्न सक्यो भने भगवान् हुन्छ भने जस्तै हो। अनि त्यसरी चाहिँ उहाँहरू सबैजना गएर पूजाआजा गरेछन्। गरिसकेपछि टक्क लाएर त्यही दिन बेलुका फर्केर आउँदा, घरमा फर्केर आउँदा बच्चाहरू छ, अरू गाउँलेहरू छ, अनि त्यहाँ बुझाउँदै बुझाउँदै गर्दाखेरि ठ्याक्क डोबाटोमा एउटा जमलङ्ग परेको पुरानो चोलो लगाएको, धोती फरिया लगाएको एउटा जुन दिदीको आकृति देख्यो अरे, जुन हाम्रो घरको अगाडि डोबाटोमा। त्यसरी डोबाटोमा देख्यो अरे। अनि टिल्ल उसको आँखा टल्केको जस्तो लाग्यो अरे, त्यो एक्कासी क्या, त्यो एक्कासी। अनि सबैजना गाउँले डराएछन्, त्यो के हो के हो, आँखा बलिरहेछ, त्यसको नजिक जान त जो पनि डराउने भयो नि त, त्यही माथि त्यस्तो भइरहेछ, त्यसले अब आफ्नो सन्तान खान लागिसकेछ, टिल्ल आँखा बलेर झन्नै त्यो कतिको हाइट भने त्यो 5 फिट जति छ अरे, पुरानो चोलो र धोती फरिया लगाएको एउटा आकृति आएर त्यहाँ हाम्रो घर अगाडि उभिएर त्यो आँखाको जुन टिल्ल टल्केको रोशनी चाहिँ त्यो जुन बच्चाहरूमा पऱ्यो अरे क्या, जुन बिमारी बच्चाहरूलाई सुताइरहेको थिए त्यहाँ पऱ्यो अरे। परिसकेपछि अनि अचम्म लाग्यो अरे क्या, के हो कस्तो आकृति, केही बोल्नु चाल्नु केही पनि छैन, त्यस्तो आकृति मात्रै देखा। सबै गाउँलेलाई डर तरास यस्तो जुरुङ्ग काँडाहरू उम्रेर जिउहरू फुलेर यत्रो भयो अरे। सबैजना मुखामुख गर्दै हेरिरहेछन् रे। अब हामी त बिमारी भइहाल्यौँ, हामी त स्याल्याक्कै छौँ। भइसकेपछि त्यो आकृति झन्डै आधी घन्टा जति त्यसले हेऱ्यो। त्यसरी हेरिसकेपछि त्यो बिस्तारै धमिलो हुँदै त्यो आकृति कहीँ पनि हिँडेर गएन, कहीँ पनि केही पनि गरेन, त्यो आकृति चाहिँ धमिलो हुँदै त्यहीँनिर हरायो। हराइसकेपछि अब गाउँलेहरूले भने, ओहो पक्कै न त्यही आयो कि, त्यही दिदी आयो कि के गर्यो कि हामीले यसरी गएर पिपलको बोटमा यसो भनेपछि अनि भनेर चाहिँ आएको हुनसक्छ भनेर गाउँलेहरू सबैले कुरा गरे। नभन्दै त्यसको भोलिपल्ट बिहान बच्चाहरूले अलिकति आँखा खोलेको जस्तो, अलिकति ऊ गरेको जस्तो, अनि त्यो खाना खोजेको जस्तो गर्न थाल्यो अरे क्या। पुरै सिकिस्तै दाँत सात बान्ने, त्यो पानी पनि यसरी पुरै मुख च्यातेर चाहिँ त्यसरी पानी खुवाउनु पर्नेको अवस्थामा पुगिसकेको थियो अरे त्यो जुन बच्चा, चारवटा बच्चा भनौँ, म पनि भनौँ है। अनि त्यसपछि पुगिसकेको थियो। अनि भएर त्यसरी खुवाउने है, त्यसरी खुवाउने क्रम पुगेको मान्छे एक्कासी आँखाहरू फिर्दै फिर्दै, आँखाबाट फिर्दै फिर्दै आएर अनि बिस्तारै त्यो टाटा जुन टोकेको डाम छ, त्यस्तो हरियो डाम छ, त्यो हरियो डाम हराउँदै गएछ। गइसकेपछि त्यहाँ गयो भोलिपल्टको जुन बिहान त्यो टक्क निको पारेपछि जुन मेरो साथी त्यो अघिल्लो दिन, त्यो अघिल्लोचोटि पनि त्यो गएर बिमारी भएको थियो भन्ने बाउले कुटेको भनेको साथी, त्यो साथीलाई भोलिपल्ट त्यस्तै 7:30 बेलुका 7:30तिर जटटटटट साथी, अब हामीलाई त्यो दागहरू नि हट्दै गयो क्या एकै दिनमा, त्यस्तो त्यो हरियो हरियो डामहरू चाहिँ हट्दै जाँदाखेरि त्यो अचम्म लाग्यो। अनि जटटटटटटसँग देउता आउन थाल्यो है, देउता आउन थाल्यो, भर्खर बिमारी भएको छ, देउता आउन थाल्यो। जब कि त्यो जुन दिदीको आत्मा चाहिँ त्यो म पनि अलिकति उ गर्ने भयो, अनि त्यो दिदीको आत्मा त्योसँग चढेछ क्या।
त्यो जुन अब कति वर्ष 150 वर्ष अगाडिको आत्मासम्म आउँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट मलाई विश्वास लाग्छ। त्यो उसको आत्मा शरीरमा चाहिँ सर्र चढ्यो, मस्तसँग काम्न थाल्यो है। काम्न थालिसकेपछि अब सबैले के हो, कस्तो हो, को हो भन्न थाल्यो। ऊ एकदम मुरमुरिएको छ, मुरमुरेको छ, बोल्न सकेको छैन, ह ह ह मात्र गर्छ है, त्यस्तो कामिरहेछ जडङ। अब मलाई पनि लाग्यो यो केही न केही चिज आयो। अनि जब त्यहाँको तान्त्रिकहरू दुई तिनजना त्यहाँ बसिरहनु भएको थियो, त्यो बुझाउन सकिन्छ कि न यसलाई भगाउन सकिन्छ कि भनेर एउटा किसिमको आश हुन्छ बाँचुन्जेलको भने जस्तो तान्त्रिकहरू बसिरहेको थियो। अनि उहाँहरूले चाहिँ त्यो गर्दै अनि के भन्नुभयो भने त्यही दिदीको आत्मा चढ्यो जस्तो लाग्यो यसलाई, अब हामीले यसलाई मिलाएर सोध्न सक्नुपर्छ भनेर भन्यो। त्यति भन्न साथै यस्तो मुरमुरी गर्ने उ गर्ने, अनि त्यहाँबाट मलाई ढुङ्गा दे ढुङ्गा दे भन्न थाल्यो, ढुङ्गा माटो दे भन्न थाल्यो। अनि भन्दा नभन्दा अब दिउँ न त भनेर तपाईँको दुई चारवटा ढुङ्गा त्यो हुन्छ नि, त्यो दल्छिन ढुङ्गा भन्ने हुन्छ एउटा गाउँघरतिर, दल्छिन ढुङ्गा भन्छ क्या त्यसलाई, ढुङ्गाको नामै त्यो। अनि त्यो चाहिँ त्यसलाई चाहिँ अब काहीँ मन्दिर सन्दिर बनाउनु पऱ्यो भने हामीले त्यो मन्दिरको रूपमा राखेर मान्छौँ, दसैँ तिहारमा त्यस्तो गरी मान्छौँ। अनि त्यो भएपछि त्यो दल्छिन ढुङ्गाको टुक्राहरू फुटालेर ल्याएर टुक्राहरू हातमा दियो, एकछिन एकछिन समय। त्यसपछि त्यो दाँत कति बलियो के हो भन्नु, त्यो मान्छेले त 100% त्यो चपाउन सक्दैन, त्यस्तो शक्ति चढेछ क्या उमा। त्यो ढुङ्गा घडाप खाएर गुड्याम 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 चपायो क्या, त्यो ढुङ्गा नै चपायो, धुलो पिठो बनायो। त्यो कुराले मलाई अझैसम्म अचम्म लाग्छ त्यो कुरा देखेर है। टक्क चपाए, चपाइसकेपछि त्यो एकदम जोड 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 जोडले काम्न थालेको छ, जटक टक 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 कामेको छ। अनि ल के हो प्रभु, तिमी को हो, के हो, कसरी आयो, यसरी ढुङ्गा माटो खाएर मात्र भएन, के हो भनिदिनु पर्यो, को हो भनिदिनु पर्यो, हामीले मान्नुपर्ने, यस्तो सम्मान गर्नुपर्ने, केही गर्नुपर्ने भए हामी गर्छौँ, केही चित्त नबुझ्या भए हामीबाट गल्ती भएको भए त्यसरी भनेर त्यो जुन त्यहाँ बसेका झाँक्रीहरू जुन तान्त्रिकहरूले सोध्न थाले। सोध्न थालेपछि त्यति गर्दा पनि बोल्दैन, मुरमुरिरहेछ, कामिरहेछ, जटङ टङ कामिरहेछ। अनि बल्ल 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 बोल्न थाल्यो, म फलाना हो भन्यो। भनेपछि एकचोटि गाउँलेको सातो गयो, उसको नाम सुन्दै गाउँलेको सातो गयो क्या, म यो फलानु हो भनेर भन्न बित्तिकै नाम गाउँले सबजना डराए, म पनि डर छुट्यो भनौँ न। भन्दा 150 वर्ष अगाडि मर्नुभएको जुन एउटा बोक्सीको आरोपित भएर मर्नुभएको मान्छे, उहाँले सराप दिँदा सराप लागेको थियो गाउँलाई भने उहीँ मान्छे चाहिँ त्यो मान्छेको आत्मा शरीरमा चढेर आयो भनेपछि एउटा अचम्म हो। भनेपछि अहिलेसम्म मलाई कसैले उहाँले बोल्न थाल्नुभयो, म तिमीहरूप्रति खुसी छु भन्न थाल्नुभयो है, राम्रै कुरा गर्न थाल्नुभयो। अनि के गर्यौँ हामीले, कसो गर्यौँ भन्यो, तिमीहरूको बच्चाहरू यसो यसरी गरेर मलाई जिस्काउन गए भन्यो। हामी चाहिँ एउटा जिस्काउन गएको जस्तै भयो, त्यो एउटा बाबुबाजेले मानिरहेको कुरामा हामी एउटा नटेरेर चाहिँ जिस्काउनु जानु, त्यसलाई अटेरी गर्नु हुन्छ र यस्तो भनेर जानु भने पनि त्यो एउटा जिस्काउन गएकै मानिन्छ। ल मान्यौँ हामीले, स्वयं त्यो कुरा भन्यौँ है। अनि जिस्काउन आयो तिमीहरूको बालबच्चा मलाई यसरी जिस्काउन आयो, त्यही भएर चाहिँ म तिमीहरूको बालबच्चालाई मसँगै लाने विचार गरेको थिएँ, तर अनि जुन तिमीहरूले आएर जुन पछुतो देखायौ, मान्यौ, उ गर्यौ, मलाई यस्तो भन्यौ, सबै तिमीहरूको पीडा सुनायो, म आफै प्रकट भएर तिमीहरूको बच्चाहरूलाई बचाउन गएँ भन्न पर्छ। त्यो जुन आउने त्यो दिदीको आत्मा चाहिँ त्यो त्यस्तो रहेछ क्या। त्यो कुनै एउटा शक्ति चाहिँ मान्छेले भन्छ नि गौतम बुद्ध भगवान् किन भयो भन्छ नि, उहाँ एउटा शक्तिले जन्मेर चाहिँ त्यसरी चाहिँ मान्ने, उहाँ पनि त्यो प्रकारको शक्ति भएको चाहिँ महिला दिदीबहिनी हुनुहुँदो रहेछ क्या। एउटा उहाँले त्यो चिजलाई राम्रो गरिदिएको भए एकदम राम्रो भगवानै हुने रहेछन्। अनि उहाँ अहिले पनि त्यो पिपलको बोटमा भगवान्कै रूप लिएर चाहिँ बस्नुभएको रहेछ। उहाँलाई त्यो रिसले चाहिँ त्यसरी हानि गरेको रहेछ। अनि त्यो भएपछि बोल्नु थाल्नुभयो, बटक टक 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 बोल्नु थाल्नुभयो, तिमीहरूले माफी माग्यौ, अहिलेसम्म मलाई यो 150 वर्ष अगाडिदेखि नैको यो गाउँको मान्छे अब कतिजना बाँचे, कतिजना जन्मे होला, कतिजना मरे होला, सबै मसँग डराएर मात्रै बसे, मसँग आएर माफी मागेनन्, म आफ्नो गल्तीको एहसास गरेनन् भन्ने जस्तो कुरा गर्नुभयो अरे। अनि धर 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 रुन थाल्यो अरे क्या त्यो दिदी, रुन थाल्यो अरे। मलाई पनि, म पनि मान्छे थिएँ, मलाई सम्झाएको भए म बुझ्थेँ होला, के थियो होला, मलाई यस्तो यस्तो बिहेभ गर्यो यो पिपलकै बोटमा बाँधेर, र मैले यसलाई नै थान बनाएर चाहिँ म यो पिपलको बोटमा बसेँ भनेर उहाँले त्यसरी भनेपछि ल अब दिदी तपाईँलाई हामीले के के मानभाव गर्नुपर्ने गर्छौँ, तपाईँले यो गाउँको रक्षा अब तपाईँले गर्नुपर्छ भनेर त्यो तान्त्रिकहरूले भन्नुभयो क्या।
त्यसरी भन्नुभयो। भनिसकेपछि अनि त्यो दिदी पनि खुसी भयो, रुँदै हुनुहुन्थ्यो क्या। त्यो रुनी त्यो केटा जुन जसकोमा चढेको त्यसरी रुनी। अनि त्यो ढुङ्गा धुलो पिठो बनाएको देखेर एकदम अतेस लागिसकेको थियो। अनि रुनी त्यस्तो भनिसकेपछि अनि त्यो दिदीले ल हुन्छ, मलाई अरू केही गर्नु पर्दैन, औँसी पूर्णिमा आएर यसो धुप धुवार गर, मेरो अगाडि आएर जुन त्यो गर्यो भने पनि तिमीहरूलाई राम्रै हुन्छ, त्यस्तो त्यस्तो गऱ्यो। अनि खानेकुराहरू पकाएको छ, यस्तो चाडबाड छ भने चढाइदेऊ, आफ्नो देउ तीर्थलाई चढाउ गर, त्यस्तो त्यस्तो भनेर अर्ती पनि दिए क्या त्यो दिदीले। अनि त्यसो भनेपछि अनि उसलाई अब त्यो कस्तो भने भोग खानुपर्ने त्यस्तो पनि होइन रहेछ क्या, त्यसरी त्यो भोग खाने भन्ने पनि होइन, तर कस्तो भने एउटा इगो हर्ट भएर चाहिँ एउटा मान्छेलाई अब मलाई यस्तो गर्यो फलानुले, अब यो गाउँ मलाई किन गर्नु भनेर गाउँले नै मिलेर गरेको भएर चाहिँ त्यो गाउँलाई सराप दिएको भएर चाहिँ त्यो गाउँमा त्यस्तो भइरहेको रहेछ। अनि त्यसो भनेर अनि सर्क्क ल भनेर छोड्यो अरे। छोडिसकेपछि त्यो केटो भक्लक्क ढल्यो है। ढलिसकेपछि अनि त्यहाँबाट मलाई अचम्म लाग्यो है, बेकार गएछौँ हामी, अब यस्तो त त्यो जिस्काउनु गएको जस्तो भयो भन्यो। त्यसपछि नभन्दै हामीलाई निको हुँदै निको हुँदै निको हुँदै आयो क्या, कम्प्लिट निको नै भयो भनौँ न, निको भयो। भइसकेपछि अनि त्यसरी चाहिँ त्यो दिदीले अब उसलाई मानभोग गर्नु भनेर त्यसरी गरे। र अनि त्यसपछि त्यो गाउँ सबै मिलेर चाहिँ अब हामीहरू सबै मिलेर चाहिँ त्यहाँ औँसी पूर्णिमा उ गर्ने, पूजाआजा गर्ने, उ गर्ने, त्यो पिपलको बुट्टोलाई चाहिँ अब सबैजनाले पैसा अलिअलि उठाएर अनि टक्क घेरेर एउटा जालदार जस्तो गरेर अनि त्यो घेरेर राखेको अहिलेसम्म छँदैछ, त्यो घेरेर राखेका छौँ। त्यहाँनिर चाहिँ त्यो पिपलको बोटमा चाहिँ विष्णु भगवान् भनेर होइन कि उहाँलाई चाहिँ एउटा माता जस्तोको रूपमा चाहिँ त्यो मानिन्छ। त्यहाँनिर चाहिँ गएर केही मागिहाल्यो भने पनि पुरा हुने मान्छेको होइन। अनि त्यसपछि चाहिँ गाउँमा जसको सन्तान हुँदैन त्यहाँनिर गएर मलाई सन्तान दिनुहोस् भनेर पनि माग्न थाल्नुभयो क्या मान्छेहरूले, माग्न थाल्नुभयो, नभन्दै हुने पाउने पनि त्यस्तो पनि हुन थाल्यो होइन। त्यस्तो नि हुँदो रहेछ एउटा जुन राक्षस मानेका ऊहरूलाई चाहिँ अनि भगवान् माने भने पनि त्यसरी चाहिँ एउटा वरदान पाइँदो रहेछ मान्छेको चोलामा, मान्छेको जीवनमा भनेर चाहिँ त्यो यो स्टोरीले चाहिँ पुरा फुल्ली उदाहरण चाहिँ त्यस्तरी दिन खोजेको छ होइन। अनि मलाई पनि त्यस्तै लाग्छ, यस्तै हो पक्कै पनि भने जस्तो भनेर उहाँले भोगेको यो 150 वर्ष अगाडि मेरो बाबुबाजेले भनेको यस्तो यस्तो भएको थियो भनेर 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 लेखेर पठाउनु भएको छ हामीलाई। हामीले जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर सुनायौँ है। यस्तो पनि हुँदो रहेछ, मान्छेले नजानेर त्यो मन्त्रलाई चाहिँ मिसयुज गरेर त्यो अरू अरू ठाउँमा युज गरेको भएर मात्रै नराम्रो हुने रहेछ भनेर चाहिँ यो घटना, यो कथाले चाहिँ सन्देश दिन्छ भनौँ न, सन्देश दिन्छ। अनि उहाँको एकदमै त्यो राति उस्तै भएको भए खान्थ्यो होला, उस्तै भए त्यो जान सक्दैन थियो होला त्यो राति जस्तो लाग्छ क्या मलाई त। अहिले उहाँको घटना सुन्दा सुन्दै पनि डर लाग्यो। त्यसपछि गाउँमा एकदम राम्रो, अब भनौँ बच्चा माग्दा बच्चा पाउने भनेपछि त एकदम शक्तिशाली एउटा भगवान्कै रूप भएछ भनौँ न त्यो गाउँमा त। अनि किनभने उहाँ आफै प्रकट हुने, मान्छेको शरीरमा चढ्ने, त्यसरी आएर आफै नै आएर त्यसरी आँखा टिल्ल बालेर बच्चालाई चाहिँ त्यो भएको बिमारी भएको बच्चा निको पारिदिनु भनेको त एउटा स्वयं शिव पार्वती नै त्यहाँनिर आएको जस्तै महसुस भयो मलाई उहाँको यो घटना पढ्दा पढ्दा। उहाँले चाहिँ यो धेरै पुरानो घटना, बाबाजेसँग घटेको घटना पठाउनु भयो। यो यस्तो यस्तो घटनाहरू चाहिँ धेरै लोप भइसकेको घटना, धन्न उहाँले कहाँबाट सुन्नु भएछ, के गर्नु भएछ होइन, त्यही भएर नै उहाँले पठाउनु भएर मैले यो घटना, तपाईँहरूले पठाएको घटना त धेरै छ, त्यो छान्दा छान्दा चाहिँ यो आज चाहिँ म यो भन्छु जस्तो लागेर चाहिँ मैले यो मनको कथा भन्ने हाम्रो नयाँ च्यानल हो। यो च्यानल चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरेर लाइक कमेन्ट गरेर धेरै अगाडि बढाइदिनु भयो भने यो च्यानलमा एकदमै रोचक रोचक घटना, यस्तै यस्तै घटना लिएर हामी फेरि जोडिने बाचा गर्दै तपाईँहरूसँग, र जति सक्दो तपाईँहरूले कमेन्ट धेरै, लाइक धेरै, सेयर धेरै चाहिँ गरिदिनु पर्यो यो, किनभने यो च्यानल अलरेडी नयाँ छ, तपाईँहरूले फुल सुनिदिनु पर्यो। र जतिजनाले फुल सुन्नुहुन्छ यो घटनालाई, जतिजनाले मलाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई के चाहियो भने मैले फुल सुने है भनेर चाहिँ कमेन्ट गर्नु पर्यो। तपाईँको कमेन्टको रिप्लाई चाहिँ म आज दिनेवाला छु र तपाईँहरूलाई केही सल्लाह सुझाव छ, तपाईँहरूसँग पनि यस्ता घटनाहरू घटेका छन् भने चाहिँ हामीलाई वाट्सएप मार्फत पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर ORL सिनेमाको तल डिस्क्रिप्सनमा दिएको छौँ। म यहाँ पनि भन्न चाहन्छु तपाईँहरूलाई होइन, त्यो च्यानल पनि मेरै हो र यो च्यानल पनि मेरै हो। तपाईँहरूले दुइटै च्यानललाई माया गरिदिइरहनु भएको छ अहिलेसम्मको लागि। यति भन्दै म लगायत मेरा सम्पूर्ण टिम आजको लागि भने बिदा चाहन्छौँ। हस्त नमस्ते।